काङ्ग्रेस एमालेका मुखा लड्डु छ, दौड्या मान्छेलाई त्यसले चोरो भन्छ है। अहिले रविलाई देखाएर पुरै जे होस् जीबी राईले होइन टाइमरी खतिवडालाई समय समयमा चुनाव लड्नलाई खर्च उपलब्ध गराएको छ मजाले।
झुक्काउन खोजिएको जीबी राईले। त्यसो भए जीबी राई जोगाउने रामरी खतिवडा हुन्।
रामरी खतिवडा मात्र त्यो अरब अरब खाने अरू छन्।
कसले खायो?
आजको अवस्था भनेको शेरचन्द ओलीको भागौँ एयरपोर्टमै समातेर किमा बनाइहाल्लान्। शेख हसिना कुर्सी सुर्सी जम्मै फिरे जम्मै बोकेर हिँडेनन्, त्यो हो र यिनका घर घरबाट निकाल्छन्।
शीतल बिहान पत्याएकाहरू
अब यी फटाहरू भागे भने भोलिदेखि हामीलाई लुटेर खाने मान्छे हुँदैन। घर अन्नपूर्ण भनिहालेँ मैले, त्यही भएर भागी भागी भनेको थिएँ नि त, सरदार तिराडा भुटानी खाँड अहिलेसम्म खाएर भए पनि अहिलेसम्म त मैले 25 वर्ष मेरो जग्गा बाँझो राखेँ, कति डोका मकै हरायो होला मेरो त्यहाँ, कति कोदो हरायो मेरो, कति फापर छैन, कति बदाम छैन, कति पिँडालु छैन मेरो। तर एक वर्ष जतिसुकै गएको भयो भने आगे वर्ष मैले काम सुरु गर्ने बित्तिकै एक सालमा सब चिज मसँग हुन्छ।
अहिलेसम्म जति
साइकल चोरलाई 3 लाख रुपियाँ जरिमाना र 2 वर्ष कैद भनौँ भने त्योभन्दा मूर्ख केही भनिन्छ? रवि कहाँ भएको त्यही हो। उडुसका सन्तान के गाउँ दोहन गर्न पाइन्छ कि भनेर दुई चारजना गाउँलेलाई फगाएर पछाडि लागेका, राज्य दोहन गर्ने ठाउँमा पुगे पछाडि मैले पनि दोहन गरेर कमाउँछु कि भन्ने आश भए मात्रै शेरचन्द ओलीको पञ्चुण्डमा छ। भागन त भने त्यो त आजै भागै हुन्थ्यो नि। अहिले शेरचन्द ओली जम्मै छाता चुचुपट्टि फर्किया होइनन् भने कानुन लाग्यो, रवि जाक्यो, माया राई छुटी एक रात होइन भाग। शेरचन्द ओलीको ग्याङ हाफमाइन हो, भाग भागे नि कल्याण छ हामीलाई। ठग्दा सरकार त हो नि, त्यो रविलाई देखाएर आफूले खाएको पैसा पचाउन खोज्यान हो। शेरचन्द ओलीको ग्याङले जे गरे पनि छुट। खड्ग प्रसाद गिरीको सरकार कोल्याप्स हुनुपर्छ। अहिले मैले पशुपतिनाथसँग प्रार्थना गरेर भने वैकल्पिक भनेर आएको हुनाले चाहिँ सकेसम्म निचोर्नुपर्छ भनेर गुवाउने गरी निचोर्ने, खाइ पाइ आएका उडुसका सन्तान मात्रै एमाले काङ्ग्रेसमा हुन्छन्। कहाँ त्यो दाइबाट गइरहनुपर्छ होइन, के के चाहिन्छ होला हाल्नुहोस्, लुटे भागुन्।
लुटे
अब भोलिदेखि लुटिनु छोड्ने बित्तिकै एउटा बजार स्वाट पछि लागिरहेछ। राइट टु रिकलको व्यवस्था गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने 5 वर्षको लागि। जाब एक वर्ष टिक्ने हो कि नटिक्ने हो, काङ्ग्रेसको समर्थनमा गएको खड्गे गिरीले त च्याप च्याप समातेर टिकटक बनाउनलाई जाग्छ। 5 वर्ष हटाउन सकेन भनेदेखि घरमै आएर कुट्दैन त्यसले, रिकल चाहिँदैन। असिनाले चुट्छ, छाता आवश्यक परेर लाए अनुसार मती अनुसार मात्रै असिना पर्ने हो नि त। त्यही एउटा मात्रै रहेछ, करोड करोड धरौटी राख्दै भित्र लिएर गएर जाग्नु पर्ने, त्यो गफ गरेर काम छ।
उनीहरूको लागि रवि लामिछाने हजमला
यसलाई हटाउने बुद्धि कसैलाई नलाओस्। नराखेदेखि त यो गनाउँदै गनाउँदैन, यो नगनाइकन कार्यकर्ताले छोड्दै छोड्दैन। झोला त त्यो हराइहाल्यो, 6000 झोला जम्मा 6000 को हाम्रो मण्डनले ब्रेक हानिदिएको, झेरापे ब्रेक लगाइहाल्यो नि। अहिलेका नाक खत्तम भएका तिनै हुन्। अनि अहिले शेरचन्द ओली सबैभन्दा बढ्ता अप्ठ्यारा परेका शेरचन्द ओली हुन्। अब लास्टमा के भयो भनेदेखि अब शेरचन्द ओलीको विरुद्धमा र यो भएको अहिलेको व्यवस्थाका यी छाडाहरू, यी लफङ्गाहरूको, यिनीहरूको व्यथिति सदाकालसम्म जनताले देख्यो। एउटा मात्रै सुन्नु परेन, सुन्दा सुन्दा हैरान। रविले सिग्नेचर गर्न गए पनि पुग्छन्, राजा ल्याउने भनेर गए पनि पुग्छन्। हिजो तपाईँलाई रत्नपार्क जानलाई भाडा दिएन, हिँडेर जानु पर्थ्यो, त्यो मोटरसाइकल सुद्धा आउँछ त्यही नियुक्ति पत्रले।
पत्रले मोटरसाइकल पनि आयो।
अब मान्छेको भूमि खुट्टा हुन्छ, कति परिवर्तन देखिएला। त्यो भ्रष्टाचारी हो, भ्रष्टाचारीहरूको लुटेर खाने हो, लुटेर खाँदाखेरि जसको आँट छ लुट्न सक्ने बढी लुट्न पाइयो।
यत्रो त्यसो भए किन अब रमेश लेखकलाई फेरि गृहमन्त्री हुन्छु फेरि मन्त्री हुन्छु भन्ने आश छैन होला र?
अब त्यो त सिद्धिसक्यो, त्यो पत्र नाम हो होइन, त्यो जतिन्जेलसम्म त्यसको नाम आउने भनेको गृह मन्त्रालय छन्जेल हो। त्यस पछाडि नयाँ त्यो बालकिन खाँड हो त्यो, अबको लेटेस्ट रामबहादुर थापा हो, त्यो रामबहादुर थापा हो, नत्र त खुर्को गइहाल्छ नि त्यो 50 लाख। काङ्ग्रेसको सौती सन्जेल बाज्ने हो नि, सौती सन्जेल त अहिले राजीनामा पनि दिनु परेन नि। 1 केजी टमाटर बोकेर गयो भनेदेखि सामान्य रेट हाई भएको बेला छ भनेदेखि झन्डै एक हप्तालाई मान्छेले पुग्छ। 920 जनालाई एक हप्तालाई पुग्छ, उसले एक दिन टिपेको काम टमाटरले उत्पादन भने त्यो हो नि त। 920 जनालाई एक हप्तालाई पुग्छ। जस्तो हामी कहाँ मोमो खाने मान्छेहरू 10 लाख बाहिर, 10 लाख मध्ये 5 लाखले चाहिँ मोमो खान्थ्यो अरे के खाजा दिउँसो। 5 लाख कचौरा गोलभेडाको अचार चाहिन्थ्यो कि 5 लाख कचौरा गोलभेडाको अचार बनाउनलाई कति गोलभेडा चाहिन्छ? जहिले नै आउँछ नि वर्षको यतिचोटि। हाम्रो रेगुलर डिमान्ड कति, सबै मान्छे त्यहाँ बस्नुपर्छ भन्ने छैन, इन्डस्ट्रियल रूपमा जानुपर्छ। एक वर्षभित्र भकारी भरियो होइन, गहुँ तोरी भयो, धान चामल तोरी कोदो फापर सबै के के फल्छ त्यही त्यही लिएर गएर मैले बिउ छरेर राखे पछाडि एक वर्षमा मेरो नानी बाउ दालले टेन्सन भयो भनेर त्यो लाख रुपियाँ पर्ने बोतलको सुकुटे गएर खाएर भोटेकोसीमा सु गरेर आएको त्यो पैसा उठ्छ, यसलाई कारवाही गरेर। अनि त्यो लागरी भन्ज्याङमा गएर वाक्क गरेर ढ्वाक्क ठोकिया बेलाको त्यो वाक्क गरिसकेका चिजको पैसा आउँछ, फेरि त आउँछ हामीलाई। कतिवटी तरुनी घुमाउन हिँड्यो होला नि, त्यो पैसा लिएर गएर कसले खाइसक्यो, यिनले लिएर गएर जाँड खाएको, यिनले चढेर गाडीमा ल्याए, यिनले गाडीमा तेल हालेर धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर गाडी चढेर धुवाँ बनाएर उडायो, कसले कसलाई फसायो होइन, को आजभन्दा अगाडि जनताको पैसाले को कति रमायो भने। अनि आफ्नो कमाइ जति हुन्छ त्यो सरक लिएर बस्यो, कति आनन्द हुन्छ। बेमानको कमाइमा टेन्सन हुन्छ क्या, दुःख छ नि त बेमानी कमाइ कमाउनलाई। टेरामस बस्नेत 25 लाख, 18 करोडको ललिता नेपाल पतञ्जलीमा 35 लाख, सहकारीको बोर्डमै बसेर कम गम खाएका अब 10 लाख सहकारीको पैसा गैर अब कानुनले नदिने रहेछ, गैर कानुनी भन्न मिल्दैन त्यसलाई। एउटा व्यवसाय गर्नलाई जहाँबाट पैसा पाइन्छ त्यहीँबाट ल्याउने हो, सेटिङ मिलाएर लिएर आयो। कानुन त सहकारीको पैसा कम्पनीमा लानु गलत भयो। कानुनले धार्मिक रूपले अपराध होइन, उद्योग गरे हो नि, राज्यलाई कर तिर्थ्यो नि, तिरेन गरेन छविले बा गरो उता ठाउँ यता ठाउँसँग कुरो भएन, तर उसले खोलेको उद्योग हो नि त, ग्यालेक्सी फोके उद्योग हो नि त, दुई चारजना मान्छेले रोजगारी पाएको हो नि त, त्यसबाट ट्याक्स सिर्जना हुन्थ्यो, ट्याक्स तिर्थ्यो नि त मान्छेले, हो। पब्लिकले न्युजहरू समाचारहरू सङ्कलन भएका समाचारहरूबाट त्यो प्राप्त गर्थ्यो नि त। फोकेले पैसा कमाएर टन्नै पैसा कमाउँदै सहकारीलाई ऋण तिर्दै गएको भएदेखि, बचतकर्ताले पैसा पाएको भएदेखि कसले थाहा पाउँथ्यो? थाहा पाउँथ्यो कसैले? त्यसलाई अपराध पाप घनघोर पाप भन्नु भएन नि, कानुनी रूपमा वर्जित गरिएको।
पाप होइन त्यो,
सहकारीका पैसाले सहकारीका मेम्बरहरूको मात्रै उत्थान गर, अनि कमर्सियल काम गर्नलाई कमर्सियल बैङ्क जाऊ। पेपरमा लेखिएको कुराको सिद्धान्त त फरक भएको। जो जो भागे, भाग्नेले पनि भाग्ने खर्च त गोजीमा बोकै होला, जोसुकैले जन्माओस् न त, जन्माउँदा केही फरक पर्दैन नि।
त्यसलाई त रवि लामिछाने।
मेरो श्रीमती छ नि, त्यो पनि मेरो ससुरा सासूले जन्माएको, उपभोग कसले गर्ने भन्ने कुरो हुन्छ क्या। जस्तो हो खड्ग प्रसाद गिरी धेरै जनताको आश हो नि त, जन्माएको त ओलीले हो नि त, होइन? फटाइ गरे पछाडि डुब्ने ती भिन्नै कुरो हो। प्रचण्डलाई अहिले भगवान् भन्ने मान्छे छैन नानी बाउ दाललाई, त्यसो परिवार उतार्न जन्मिया न हो त्यो, अझै पनि मेरो पाला आउँछ कि भनेर कुदेर बसी। हेर्नुहोस् है, हामीले निरङ्कुश राज संस्था हटाउने भनेर भनेको थिएँ पहिला, निरङ्कुश राज संस्था भनेको थियो, गणतन्त्र भन्ने शब्द पनि राखेको थिएन। निरङ्कुश हटाइसके पछाडि निरङ्कुश भने के? कसैले अङ्कुश लाउन नसक्ने, त्यसलाई भनिन्छ निरङ्कुश। उताको निरङ्कुश झिकियो, यतापट्टि निरङ्कुश, जम्मै सिधो हमला। छाताको तल्लोपट्टिबाट ताने पो हाँगो तल झर्छ, हो अङ्कुश लाग्छ, माथिल्लोपट्टिबाट तानेर छाताले हाँगो तल झार्छ। जस्तो जङ्गबहादुरको राज्य सत्तामा प्रवेश हत्याद्वारा प्रवेश गरिएको, यद्यपि त्यतिखेर राज्य लिने भनेकै राज्यमा शक्तिमा भएका मान्छेहरूलाई मारेरै आफू शक्तिमा पुग्ने। 5 वर्षलाई दियो भन्दै शेरचन्द ओली कति तानाशाह होलान्, हुक राखौँ। राजाले जो लोक कल्याणकारी कार्यक्रम बोकेर आउने हो भने प्रजातन्त्रलाई संरक्षण गर्ने हो भनेदेखि एजेन्डासहित राजा आउनुपर्छ लोक कल्याणका उप। तपाईँले ज्योतिषका जम्मैका हेराउनु भयो होला, 2076 सालदेखि हामीले सडकका।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय अत्याधिक चर्चाको विषय बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले ग्रासरुटबाट हस्ताक्षर सङ्कलन गर्दै गर्दा निर्मल निवासले पनि सडकमा साथ दिएको या राजावादीहरूले पनि हस्ताक्षर सङ्कलनमा साथ दिएको भन्ने आमूल चर्चा चलिरहेको छ। र अर्को बाटोबाट कुरा गर्ने हो भने चाहिँ रवि लामिछानेका दूतहरू र राजाका दूतहरूको एक हिसाबको भेटघाट भइसकेको र रविले जेलभित्रबाटै राजसंस्था बोक्ने सङ्केत केही दिन अगाडिको संविधान पुनर्लेखन हुनुपर्छ भन्ने उनको पत्रबाट आएको कुराले छर्लङ्ग भएको छ भन्ने एक किसिमको चर्चाको विषयवस्तु बनेको छ। बोधराज सर, के भन्न चाहनुहुन्छ?
एउटा आधारमा राख्न पाइन्छ, यद्यपि यो रवि लामिछानेबाट बिचबाटै नआएको हुनसक्छ। राजावादी भिडमा पनि जाने र काङ्ग्रेस एमालेदेखि रिसाएको झुन्डले रवि मिसिँदा बालेन मिसिँदाखेरि यिनलाई पछार्न सजिलो हुन्थ्यो कि भन्ने ठाउँबाट शेरचन्द ओलीको विकल्पमा चाहे राजावादी चाहे रविका चाहे बालेनका यी मान्छेहरू कमनमा आउँछन्। यो चाहिँ नेपाली जनताहरूको समूह र शेरचन्द ओलीहरूको समूह, शेरचन्द ओलीको विरोधी समूह भने पछाडि यो तिनवटालाई छुट्टै राखेर शेरचन्द ओलीका विरोधी समूह र नयाँका आस्था राख्ने समूह भनौँ भने ए इन्टरसेक्सन बी निकाल्दाखेरि गार्लापै एकै ठाउँ पर्छ,
तर तपाईँले भने जस्तै रवि लामिछाने र राजाको कुरा गर्दा तीन शीर्ष दलबाट धोका पाएका ज्ञानेन्द्र शाह आज यिनै तीन शीर्ष दलबाट धोका पाएका रवि लामिछाने, ल हेर्नुहोस्, अद्भुत छ।
त्यो त पर्छ। त्यो एउटा कुरा के हुन्छ भनेदेखि राजालाई गद्दीमा फर्किन आउनुपर्ने भए पछाडि राजाले कस पक्षमा मत छ, जनमत छ, त्यो जनमत भएको ठाउँलाई त्यसलाई मित्र शक्तिको रूपमा चित्रित गर्छ। हिजो हामीले धेरैवटा आन्दोलन देखेका छौँ, त्यो चल्छ।
चर्चा चल्छ नि पूर्व राजा ज्ञानेन्द्र शाहले रवि लामिछानेलाई प्रयोग गर्नुपर्छ भन्ने
जस्तो पञ्चायत विरुद्ध हुँदाखेरि काङ्ग्रेस र एमालेहरू, काङ्ग्रेस र कम्युनिस्टहरू भनौँ न, काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ ग्रासरुटमा यद्यपि राजनीति केन्द्रीय रूपमा त थिएनन् भन्नुपर्छ, किनभने यिनीहरू पछिल्लो चरण राजासँग जाने, जनतासँग गए पछाडि राजा विरोध गर्ने गरे, पञ्चायतभित्र पनि छिरेका थिए, यिनीहरूको आफ्नै रणनीति त थियो।
हो।
तर ग्रासरुटमा के थियो भनेदेखि पञ्चायत विरुद्धमा काङ्ग्रेस कम्युनिस्ट लागेका थिए। अन्ततोगत्वा त्यही भाष्यलाई सिर्जना भएर 42 के 46को आन्दोलन भयो। त्यहाँ वाम मोर्चा, संयुक्त वाम मोर्चा सहितको नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको संयुक्त आन्दोलनबाट नेपालमा प्रजातन्त्रको पुनर्स्थापना अर्थात् पञ्चायतको अन्त्य भएको थियो। भनेपछि त्यतिखेर एक ठाउँ आउने कुरो हुन्छ। त्यो तत्कालीन अवस्थामा कम्युनिस्टहरूले गणेशमानको नेतृत्वमा आएका हुन्। 62-63मा पनि 12 बुँदे भन्नेहरूले होइन गरे कहाँ कसो गरे, यिनीहरूलाई छानु थियो, खानु थियो, लानु थियो, जनता ठग्नु थियो, ठगेर बस्नु थियो, यी सबै कुरामा पोख्त भइसकेका थिए। यिनीहरूले जनतालाई हामी सुध्रियौँ भनेर झुक्याएकै हो, त्यो सुध्रियो भने भइहाल्यो नि त भनेर नेपाल के त्यो नागरिक समाजको लाई साथी राखेर नेपाली जनताले कम्युनिस्ट काङ्ग्रेसलाई फेरि साथ दिया हो।
र त्यस पछाडि माओवादीको बिगबिगीका कारण उसको 10 वर्षको क्रेडिट होइन, जसरी गान्धारीले आँखा खोले पछाडि दुर्योधनको शरीर वज्रको भएको थियो होइन, सबै वज्र भएको थियो, केराल छोप्या ठाउँदेखि बेगर त अरू सबै का त्यति शक्तिशाली बनाएको थियो नि त, भने जस्तो त्यस्तै होइन शक्तिशाली भएर निक्लेर आएर होइन जनतालाई चाहिँ ती सबै एकै ठाउँ आइपुगेर अनि आन्दोलन र त्यो माओवादीको वज्रको शरीर भनेको माओवादीले त्यो 10 वर्ष आन्दोलनको शक्ति खातरक्क लिएर गएर गणतन्त्र राखेर त्यसैमा टारिदियो होइन।
अब यो चर्चा गर्दै गर्दाखेरि चाहिँ
उसको दोहोऱ्याएर फेरि गान्धारीले आँखा खोल्दाखेरि त्यति शक्ति आउँदैन थियो, अनि माओवादीसँग दोहोऱ्याएर त्यो शक्ति आउँदैन होइन। अब लास्टमा के भयो भनेदेखि अब शेरचन्द ओलीको विरुद्धमा र यो भएको अहिलेको व्यवस्थाका यी गतिविधिहरू, यी छाडाहरूको, यी लफङ्गाहरूको, यी वाहियात व्यक्तिहरूको, पढेलेखा भए पनि पढ्नेको पढाइको महत्त्व नभएकाहरूको
ए शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको कारण यो भिड सडकमा आएको हो, त्यही मात्रै हो, कारण के हो?
एकदम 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 त्यो सबै यिनीहरूको व्यथिति सदाकालसम्म जनताले देख्यो। एउटा मात्रै सुन्नु परेन, सुन्दा सुन्दा हैरान भयो। र त्यसकारण अहिले रविले सिग्नेचर गर्न गए पनि पुग्छन्, राजा ल्याउने भनेर गए पनि पुग्छन् होइन। खान नपाएका के खाइ पाइ आएका उडुसका सन्तान मात्रै अहिले एमाले काङ्ग्रेसमा हुन्छन्। उडुसका सन्तान के गाउँ दोहन गर्न पाइन्छ कि भनेर दुई चारजना गाउँलेलाई फगाएर पछाडि लागेका, राज्य दोहन गर्ने ठाउँमा पुगे पछाडि मैले पनि दोहन गरेर कमाउँछु कि भन्ने आश भएका मात्रै शेरचन्द ओलीको पञ्चुण्डमा छ अहिले, आम पब्लिक छैन।
रगत चुसेर मोटाएका। हेर्नुहोस्, आजको दिनमा तपाईँले हो ठ्याक्कै भनेको भयो, यहाँनिर नजिर पनि भने गृहमन्त्री रमेश लेखकले आजसम्म पनि ठेलेरै आफ्नो पद चलाइरहनु भएको छ। यो कारण के होला सर?
त्यो भ्रष्टाचारी हो, भ्रष्टाचारीहरूको लुटेर खाने हो, लुटेर खाँदाखेरि जसको आँट छ लुट्न सक्ने त्यसैले बसेर खाने हो,
यो यत्रो ए भनेको एक दिन बढी बसे पनि बढी लुट्न पाइयो त्यसो भए, त्यति मात्रै हो सर, अरू केही पनि होइन।
बढी लुट्न पाइयो, यति हो, अरू काहीँ केही नै होइन।
किन अब रमेश लेखकलाई फेरि गृहमन्त्री हुन्छु फेरि मन्त्री हुन्छु भन्ने आश छैन होला र?
अब त्यो त सिद्धिसक्यो, त्यो पत्रु नाम हो होइन, त्यो जतिन्जेलसम्म त्यसको नाम आउने भनेको गृह मन्त्रालयमा छन्जेल हो। त्यस पछाडि नयाँ त्यो बालकिना काँड हो त्यो, अबको लेटेस्ट रामबहादुर थापा हो त्यो।
ए भनेको तपाईँले भन्न खोजेको अहिलेको गृहमन्त्रीको पदबाट हटिसके पछाडि
हटे पछाडि त्यो रामबहादुर थापा हो, त्यो बालकिना काँड हो त्यो।
भोलि सत्ता समीकरण परिवर्तन भयो भने आज रवि, सुन्नुहोस् न, आज रवि लामी सत्ता समीकरण परिवर्तन भयो भने आज रवि लामिछाने जेलमा गए जस्तो भोलि उनी जेलमा जान सक्छन् अर्को सरकार आयो भने?
जे केही भए पनि त्यो मान्छे आउँदैन। यिनीहरू राखन्जेल जाँदैन, नत्र त खुर्को गइहाल्छ नि त्यो 50 लाख त के त्यो त ग्यारेन्टी हो नि त।
कङ्ग्रेसले बचाउँदैन।
काङ्ग्रेसको शक्ति छन्जेल बाँच्ने हो नि, शक्ति छन्जेल त अहिले राजीनामा पनि दिनु परेन नि
भनेको काङ्ग्रेसको शक्ति अब लामो समय टिक्दैन सर त्यसो भए।
जनताबाट। अब जुनसुकै क्षणमा यिनीहरूले परीक्षणको निम्ति जाँदाखेरि यिनीहरूको शक्तिको क्षण भएको अवस्था मैले देखिसकेको छु, पूर्ण रूपले क्षण भइसकेको अवस्था मैले देखिसकेको छु होइन। त्यो भएको हुनाले त्यसकारण यिनीहरू गइसक्छन्। अब यिनीहरूको अस्तित्व छैन।
भनेको अहिलेको अवस्थामा चाहिँ यो सरकारको अस्तित्व के छ? अब राष्ट्र जुन 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवको दिन निर्मल निवासमा जनताहरूलाई खुल्ला गरिएको छ भनिएको छ, त्यो दिन काठमाडौँ आउने जो राजावादीहरू भनिएका छन् तिनीहरूलाई बाटो बाटोमै रोक्न सक्ने सरकारको षड्यन्त्र भएको हुन सक्ने भन्ने चर्चा पनि भइरहेको छ। बोधराज सर, के भन्न चाहन्छु? त्यो फोन बन्द गर भन्दैन न।
मैले यहाँ एउटा कुरो सुनाइदिइहालौँ भनेर खोजेको, भेटेन मैले। यहाँ अहिलेलाई प्रसङ्गलाई नै आउँथ्यो भनेर न्यून बिजेपीले कति पैसा खाएछ भनेर मैले हात जोडेर भनेको थिएँ। लगभग 2000वटा कमेन्ट आएछ, 1700जनाले आफूले तिरेको पैसाको एमाउन्ट लेखिदिएका छन् क्या। एकता टेलिभिजनबाट मैले त्यो मागेको भिडियो छ यो।
1700 जनाले।
कहिले भने त्यो 50 लाखको काण्ड आउँदाखेरि एक महिना अगाडिको ऊ हो त्यो, हेर्नुहोस् है। अनि यो अहिले राजाको पक्षमा होइन, राजाको पक्षमा मान्छेहरू राजाको र रविको पक्षमा अति नै आउँछन्, अति नै। र पर्सिको राजाको जन्मोत्सवको दिन पनि कसले गर्छ यो फटाहरूलाई जनतालाई राजा आउँछन् कि आउँदैनन्, यति मान्छेले पुग्छ कि पुग्दैन भन्ने आश छैन, तर हामीलाई लखेट्छन् भन्ने कुराको ग्यारेन्टी चाहिँ शेरचन्द ओलीलाई छ।
पर्सि सरकारले रोक लगाउन सक्छ बाटोमा आउने राजावादीहरूलाई पहिचान गरेर गर्छ? अहिलेदेखि थाहा छ।
पहिल्यै थाहा छ उनीहरूलाई, 1-1.5 वर्ष अगाडिदेखि नै उनीहरू how to save, कसरी जोगिने, भागेर हिँड्दा होइन लुटेर खान पाइराखिया छ, भाग्न सुरु गर्ने बित्तिकै हिर्काइहाल्छन्। तपाईँलाई एउटा कुरा भन्छु कि एकजना मान्छेको दायाँ बायाँ ऋण टन्नै भएछ क्या, ओला आएर पसललाई पनि तिर्न पर्ने, अनि छिमेकीको किराना पसलको दायाँ बायाँ त्यो चिनिया मान्छेहरूको सबैको पैसा लिइराखेको रहेछ क्या, उसले चलाइराखेको रहेछ। कोठा सर्न आयो नि, कोठा सर र अब त्यो महँगो फ्ल्याटमा किन बस्छ, सबै भाडा बढी तिर्नुपर्छ भने पछाडि सस्तो कोठा छ त्यहाँ गएर बस्नु त, महँगो भाडामा किन बस्छस् भने म कोठा छोडेर जानु सक्दिनँ दाइ भन्नु। किनभने वरिपरि सबैको तिर्नु छ, मैले कोठा छोड्न थाले पछाडि त त्यसले सिलिन्डर समाउला एउटाले, स्टोभ समाउला अर्काले, डहना समाइदेला अर्काले, पलङ झिदेला अर्काले, खाट झिदेला अर्काले, अर्को कोठामा गएर मैले किन्न सक्दैन, बरु भाडा बढी परे पनि मैले त्यो कोठा छोड्न सक्ने ठाउँ छैन। निकाल्ने सामान निकाल्न थाले पछाडि त जम्मै आइहाल्छ नि समाउन। त्यसकारण मैले ऋण नतिरिकन कोठा छोड्न सक्दिनँ दाइ, मलाई 10,000 बढी परे पनि ब्याजमा मरे पनि मैले यो ठाउँ छोडेर सस्तो ठाउँ जान सक्दिनँ दाजु म
त्यस्तै अवस्था छ।
भनेर भन्थ्यो होइन, भन्थ्यो उसले। हो, आजको अवस्था भनेको शेरचन्द्र ओलीको त्यही हो क्या, भागौँ एयरपोर्टमै समातेर किमा बनाइहाल्लान्, कुरेर बसौँ कुर्न सक्ने क्षमता छैन। त्यसकारण अब यो बगाएको सर्प भनौँ अथवा के भनौँ, तिनीहरू त्यो डस्नु हिँड्छ, नत्र किन आफैले गोली हानेर तिनको नेमा मान्छे मार्छ
ए भनेको उनीहरूलाई त्यस्तो डर र त्राइमाम छ। त्यो क्रेडिट तिर्नुपर्ने कसलाई उनीहरूले?
जनताको, जसको लुटेर खाएको उसको,
ए जनतालाई नतिर्ने हो भने सभ्य आएर समाउँछन्।
जनताको लुटेर खाएको जम्मै जनताले थाहा भइसक्यो। अब छोडेर भाग्ने हो भनेदेखि जनतालाई छोडेर भाग्ने ठाउँ छैन, अनि त्यसकारण त्यो भाग्ने बेलामा लुचिहाल्छन् होइन। शेख हसिना होइन, कस्तो कुरो, कुर्सी सुर्सी जम्मै फिरे जम्मै बोकेर हिँडेनन्, राष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयबाट झिकेनन्,
जनताले शेख हसिना बनाउन सक्छ। ए बालुवाटारबाट,
त्यो हो र यिनका घर घरबाट निकाल्छन् त बाबा, ए मजाले निकाल्छन्।
शीतल निवासबाट।
अनि त्यसकारण यिनीहरूलाई त्यो सामान निक्लिन्छ भन्ने त्यो डर यिनीहरूलाई एउटा
तर तपाईँलाई थाहा छ बालुवाटारभित्र एउटा पर्सनल हेलिकप्टर उड्ने ठाउँ पनि राखिएको छ, त्यहाँदेखि हेलिकप्टर पनि ल्यान्ड गर्ने उडाउने।
भागेन त भने त्यो त आजै भाग्दै हुन्थ्यो नि त्यो हेलिकप्टरबाट त, हामीलाई के मतलब हुने? त्यो आम जनताले के हुन्छ भने यी डाका
तर बालुवाटारभित्र त्यसरी हेलिकप्टर चाहिँ उडाउने पोर्ट चाहिँ किन बनाइन्छ त्यहाँ?
त्यो राखिन्छ। त्यो कस्तो कुरो भनेदेखि बालुवाटारबाटै त्यहाँबाट पनि जान पाइन्छ।
तर सामान्य प्रधानमन्त्री केपी ओलीले बनाउनु भएको भन्ने चर्चा छ नि।
अब सुन्नु, त्यस्तो पर्दैन। त्यो एउटा कुरो के छ भनेदेखि केपीले बनाएको छ जोसुकैले बनाउनु, तपाईँसँग सम्पत्ति छ भनेदेखि तपाईँले आफ्नै घरको छतमा पनि हेलिप्याड राख्न सक्नुहुन्छ, हेलिप्याड राख्ने गरी घर बनाउन सक्नुहुन्छ, तपाईँ पाउनुहुन्छ हो। हस्पिटलहरूले हेलिप्याड राख्छन् होइन, त्यो जरुरत छ, किनभने धेरै टाढाबाट बिरामी लिएर आयो भनेदेखि बिरामी सिधै हेलिकप्टरमा लिएर आएर त्यहाँ हस्पिटलमै राख्ने गरी पनि व्यवस्था गरिहाल्छ। यो स्वाभाविक होइन। प्रधानमन्त्री कार्यालयमा, राष्ट्रपतिको कार्यालयमा, राष्ट्राध्यक्षको कार्यालयमा हेलिप्याड हुनु ठुलो कुरो होइन, एयरपोर्ट हुनु पो गाह्रो कुरो त होइन।
ए बिरामी भए।
हेलिप्याड भने कति हो र, एउटा याच लेखन्जेलसम्म होइन भने त्यसलाई त्यो ठुलो कुरो मानिँदैन र त्यो सुविधा पनि हो, त्यहीँबाट जाने गर्ने त्यो एकदम सही।
तर एयरपोर्ट हुनु भएन।
एयरपोर्ट चाहिँ हुनु भएन, हेलिप्याड भएर केही फरक पर्दैन होइन। कार पार्किङ र हेलिप्याड हाम्रो लागि के कत्रो कुरो पऱ्यो त्यो एक। अनि दोस्रो भाग्यो भने चाहिँ के हुन्छ भने नि, नेपालका लागि चाहिँ यी भ्रष्टाचारीहरू भागेर नेपाली जनताले आत्तिनु पर्दैन भन्छु कि मलाई चाहिँ खुसी लाग्छ। किनभने अहिले मैले मेरो गाउँको बालदिया जग्गा बाँझो राखेर आएको छु काठमाडौँ। म काठमाडौँ आएर बसेँ।
बाँझै छ, खेती लाउनु न।
अब मैले अर्कालाई कमाएर खा, मलाई केही दिनु पर्दैन भन्दाखेरि पनि खर्च उठ्दैन, मैले कसरी लाउँछु भनेर भन्छ। मलाई पैसा दिनु पर्दैन, जमिन मेरो भन्न पाइन्छ भने पछाडि मेरो जम्मा दुई ठाउँको जमिन कमाइ भएको छ, दुईवटा तिन ठाउँमा होइन। अरू काहीँ कतै मेरो पाखोबारीतिरको यताउति त्यो जम्मै जङ्गल र अहिले जङ्गली झारहरूले जम्मै घेरिसक्यो, 25 देखि 30 वर्ष भइसक्यो, त्यहाँ काहीँ केही छैन, भित्र छिर्न पनि सकिँदैन होइन। एउटा बारीमा त गएर त्यहाँ भित्र बारीको कुनै पनि पाटामा पुग्नु पनि सकिँदैन, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ।
त्यहाँ जे लगाएर खाए नि हुन्छ, जसो गरे नि हुन्छ, त्यो घारी फाँडेर त्यो बारी बनाएर बारीबाट कमाएर खाने भनेदेखि उल्टो घारी फाँड्ने पैसा पनि अलिकति म हालिदिन्छु नि भन्दाखेरि पनि छैन मान्छे। आफ्नै जग्गा कमाउने ठाउँ छैन दाइ। घाँसपातलाई भनौँ भनेदेखि अब गाउँमा जमल चढेर हिँडिसके पछाडि जङ्गल कोही छिर्दैन होइन, त्यो भन्छन् के।
खेतबारीकै घाँसले पुग्छ।
यो मैले किन उदाहरण दिएँ भने त्यसको कुरो नगरौँ, अब त्यो छुट्टै पार्ट छ त्यहाँ होइन, यसको बारेमा म एक घन्टाकै एपिसोडै भन्ला। यो भनेको के भनेदेखि म काठमाडौँमा खान नपाएर मैले यहाँबाट फर्किनु पऱ्यो भने मलाई कम्तीमा 3 महिना गाह्रो हुन्छ क्या। 3 महिना पछाडि हामी त्यस्तो देशका मान्छे हौँ होइन। अब गएर मैले साग छरेको 20 देखि 22 दिनमा मैले सागको तरकारी खान पाउँछु। मेरो बाउको जग्गा छरे पछाडि आयो होइन, आयो होइन।
आयो आयो।
मैले मकै छरेको 45 देखि 50 दिनमा दुधिलो मकै उसिनेर खान पाउँछु। 75 देखि 90 दिनमा मैले मकै भुटेर खाने मकै भेटाउन पाउँछु। 105 दिनमा मैले त्यही पिठोको ढिँडो खान सक्छु हो। जाडो महिना परेन भने म गएँ भनेदेखि चैते धान रोपे पनि फल्छ मका हो। असारे धान रोप्यो भनेदेखि त असारे धान त कसैलाई भन्नै परेन, त्यो जम्मै फलिहाल्यो। भनेपछि दुई बाली धान पनि लाग्छ। त्यो दुई बाली धान 3 महिनाभित्र, अहिलेका धानहरू 3 महिने हुन्छन्, 3 महिना धान पाकिभरि अब मैले चौथो महिनादेखि भात खान पनि पुग्छ। अर्थात् एक वर्षभित्र मेरो भकारी भरिभराउ हुन्छ हो। भने पछाडि मैले यहाँ पाएन भने हिजो मेरा बाले गरे जस्तो गर्दाखेरि मेरो घर खाने ठाउँ रहेन, भोको रहेँ भन्नु परेन।
भनेको नेपालीलाई अहिले बिगारेको विलासीयताले हो।
आम नेपाली सुन्नुहोस् है, होइन होइन, नेपालीले त्यो गर्नु हुँदैन, त्यो नहुने काम हो त्यो। यो अर्थतन्त्रको विषयमा म छुट्टै कुरा गरौँला। देशको तरक्की त्यसरी बारीका पाटा गएर म जस्ता मान्छेले आफ्नै खेता कमाएर खानुपर्छ भनेर काठमाडौँ आए यदि जम्मैले त्यहाँ गएर कमाउन थाल्ने भनेदेखि कसैले पनि द्रव्य भन्ने कुरो देख्नै पाउँदैन। अर्थतन्त्रलाई त्यसले गाउँ छोडेर मान्छे गाउँ खाली भयो होइन, गाउँको उत्पादन भएन भन्न थाले भने त्यो अर्को पटमूर्खले बोल्ने काम हो होइन।
तर सीमित व्यक्तिहरू फर्किँदा त राम्रो हुन्छ नि त, प्रसङ्ग त मोडियो अलिकति।
हो तपाईँले के भन्यो भनेदेखि सीमित व्यक्तिको चाहिँ त्यहाँ रिटर्न जरुरी छ, तर यहाँको रिटर्न लिएर जानुभन्दा त्यहाँको मान्छेलाई
त्यहीँ राख्ने।
जो जहाँ छ त्यही, जे फल्छ त्यही, जसरी उत्पादन गर्छ, जे जान्दछ त्यो काम गराएर अनि त्यसको बजारको व्यवस्था गर्नुपर्छ। मैले भन्न खोजेको एकजना किसानले 10 लिटर दुध दैनिक उत्पादन गर्न थाल्यो भनेदेखि 1 लिटर दुध 15 जनाले दैनिक 15 जनाले 1 लिटर दुध किन्ने भयो भने मात्रै उसको 10 लिटर दुध रेगुलर बिक्छ। कुन दिन घुम्न हिँड्छ, कुन दिन हिजोकै बाँकी रहला, कुनै दिन ऊ आज दुध नखाने भनेर अन्य कुराहरू खाने होइन, खाना त फेर्छ नि मान्छेले, त्यो भन्छ त्यो नगर्ला। भनेपछि अब मैले भनेको के भनेदेखि एकजना किसानले राम्रो ठाउँमा गएर उत्पादन गरिदियो भनेदेखि एकै दिनमा एउटा परिवारले 30 देखि 40 क्रेटसम्म गोलभेडा उत्पादन गरेर टिप्न सक्छ। सहरमा बसेर 40 क्रेट गोलभेडा यहाँ लिएर आयो भनेदेखि 23 चौको 96 होला होइन, होइन 92, 4 3 12, 92, 920 केजी हुन्छ।
45 92।
1 केजी टमाटर बोकेर गयो भनेदेखि सामान्य रेट हाई भएको बेला छ भनेदेखि झन्डै एक हप्तालाई मान्छेले पुऱ्याउँछ। 920 जनालाई एक हप्तालाई पुग्छ, उसले एक दिन टिपेको काम टमाटरले। उत्पादन भने त्यो हो नि त।
920 जनालाई।
920 जनालाई एक हप्तालाई पुग्छ, एक हप्तामा फेरि अर्को उसले दुईचोटि टिपिसक्नुपर्ने हुन्छ। भने त्यस्ता 10-15 जना निस्क्यो भनेदेखि हामीलाई किनेर खाइदिने मान्छे हजारौँ चाहिन्छ। जस्तो टमाटरको रेट आएन भन्छौँ नि होइन, अहिले साल अलिअलि आइरहेको छ, पहिला पहिला यसरी साह्रै गिर्दैन थियो होइन, एकैचोटि जम्मैले फलाउँदाखेरि हो। जस्तो हामी कहाँ मोमो खाने मान्छेहरू 10 लाख बाहिरी हो, 10 लाख मध्ये 5 लाखले चाहिँ मोमो खान्थ्यो अरे के खाजा दिउँसो भने 5 लाख कचौरा गोलभेडाको अचार चाहिन्थ्यो कि। 5 लाख कचौरा गोलभेडाको अचार बनाउनलाई कति गोलभेडा चाहिन्थ्यो? त्यो डिमान्ड बढ्थ्यो र किसानको बिक्री हुन्थ्यो। भनेपछि हामीले मार्केट म्यानेजिङ गरिसकेका छैनौँ क्या।
तर ठ्याक्क तपाईँले भनेको त यो कुरा त तपाईँले भनेको सिधा सिधा पाटो भयो, तर नेपालमा बिग्रेको त आयातित तरकारी, आयातित गोलभेडा, तपाईँले जति कुरा भन्नुभएको छ आयातितले बिगारे हो नि त।
होइन होइन, त्यसले त्यो होइन, त्यसलाई त्यसो भन्छ भने त्यो अर्को पटमूर्खले भन्ने हो होइन। त्यसले आफ्नो माल बिग्यादिन आजभोलि छ त महँगो होइन, महँगो छ त खोइ त गोलभेडा महँगो भएका दिन तपाईँलाई कुनै बेला थाहा छ हामीले काउली 200 रुपियाँ किलोमा नि काठमाडौँमा किनेर खाएको छ नि।
छ।
त्यो दिन कुनै किसानले 200 रुपियाँ भयो, हामीले उपभोक्ता अलिक बढी ठग्यौँ, 180ले त हाम्रो बारीका पाटैबाट बिक्छ भनेर फुइँ फुइँ गरे भिडियो त बनाएको छैन।
छैन
2000 रुपियाँ क्रेटमा बारीका पाटैमा गएर गोलभेडा उठाएर लिएर गएको व्यापारीहरूले उठाएको दिन त्यो त तपाईँ हामीलाई जानकारी आएको छैन।
छैन,
आउँछ वर्षमा एकचोटि त्यस्तो दिनहरू आएको छ, जुनसुकै साल पनि आइरहेछ,
त्यो चलिरहेछ त्यो।
जहिले नै आउँछ नि। वर्षको एक दुईचोटि 2000-2500 रुपियाँ गोलभेडा क्रेटको पुग्छ पुग्छ। र वर्षको एक दुईचोटि बारीका पाटमा टेक्न जानै पर्दैन, टिप्न जानै पर्दैन, त्यो दिन पनि आउँछ। अर्थात् तपाईँलाई मैले भन्न खोजेको हाम्रो रेगुलर डिमान्ड कति, सबै मान्छे त्यहाँ बस्नुपर्छ भन्ने छैन, इन्डस्ट्रियल रूपमा जानुपर्छ, सहरीकरण हुँदै जानुपर्छ, अनि त्यो उत्पादन गर्दै लिएर जानुपर्छ। जहाँ जस्तो उत्पादन हुन्छ अनि त्यो ठाउँमा उत्पादन गर्ने मान्छेलाई दिनुपर्छ। अनि त्यसपछि ऊ कन्फर्म उत्पादन गरिसके पछाडि उसलाई घाटा नलागोस्।
तर प्रसङ्ग अलिकति मोडियो जस्तो लाग्छ सर।
अब म आउँछु अब, होइन। अनि एउटा त्यो अर्को मैले यो तरकारीको भने यी भ्रष्टाचारीहरू भाग्दाखेरिको दोस्रो उदाहरण दिन्छु म, होइन। पहिलो उदाहरण हाम्रो आफ्नै उत्पादन हुन्छ, 6 महिना भगारी भरिन्छ, एक वर्षभित्र भगारी भरियो होइन, गहुँ तोरी भयो सबै, धान चामल तोरी कोदो फापर सबै के के फल्छ त्यही त्यही लिएर गएर मैले बिउ छरेर राखे पछाडि एक वर्षमा मेरो अन्नपूर्ण हुन्छ होइन घर। अनि त्यस्तै यी फटाहरू भागे भने भागिसके पछाडि तपाईँको भोलिदेखि पनि नेपाली जनताको जीवनस्तर बढिहाल्छ, कस्तो राम्रोसँग बढ्छ। जस्तो तपाईँलाई थाहा छ, तपाईँसँग आजसम्म एकदम मजाले बढ्छ।
भागेपछि कसरी पर्छ सर? कसरी?
त्यो त्यही त, त्यो देख्नुपर्छ नि मान्छेले, ब्रह्मले हेर्नु पर्यो।
ब्रह्मले हेर्नु पर्यो।
तपाईँलाई म एउटा उदाहरण दिन्छु होइन, अर्को एउटा उदाहरण आयो। तपाईँसँग आजसम्म 1 रुपियाँ पैसा पनि कमाइ छैन, तपाईँको पढाइ लेखाइ छँदैछ, ब्याचलर्स डिग्री सिद्ध्याएकै छ, हातपाउ सल्दैछन्, काम गर्दाखेरि मेहनतपूर्वक काम गर्न सक्नुहुन्छ, तर आजसम्म तपाईँले काम पाउनुभएको छैन र तपाईँको गोजीमा नोट छैन। तपाईँलाई किराना पसलले पत्याउँछ?
पत्याउँदैन।
तपाईँ बस चढेर जान्छु भन्दाखेरि गोजीमा नोट नभए पछाडि तपाईँले यहाँदेखि पुतली सडकसम्म हिँडेर गएर हिँडेरै आउनुपर्छ होइन, त्यो मतलब छैन।
मसँग डिग्रीको सर्टिफिकेट छ भनेर त पत्याउँदैन।
तपाईँले हिँडेरै जानुपर्छ होइन, रतनपार्क पुगेर आउनुपर्छ होइन, भोटाहिटी पुगेर आउनुपर्छ। केही कसैले भेट्न बोलायो भोटाहिटी, त्यहाँ काम मिल्छ अरे भने पछाडि बेलैमा यहाँबाट हिँड्नु पऱ्यो, भाडा छैन, जान आउनलाई 50 चाहिन्थ्यो, त्यो छैन। तपाईँलाई चढ्न कसैले दिन्छ?
दिँदैन।
दिँदैन। साथीभाइसँग सापट माग्नुहोस्, देला?
नभएको बेला झन् दिँदै दिँदैन नि।
दिन्छ? अब मैले भन्न खोजेको भोलि तपाईँको आजबाट एउटा नियुक्ति आयो, तपाईँले सर्टिफिकेट दिएको थियो, मासिक 45,000 तलब होइन, 25 दिन हाजिरी हुनुपर्ने, वर्षको 12 दिन बिदा पनि दिने, एडभान्स 10,000 दिएको छ, अर्को महिनादेखि महिनाको 25 गते, हरेक महिनाको 25 गतेदेखि 28 गतेभित्र तपाईँको खातामा 45,000 हालिदिन्छ हो। अब तपाईँ बेलुकालाई सर्र जानुहोस्, आजबाट भोलिदेखि मेरो जागिर भयो, काम कन्फर्म भयो, नियुक्तिपत्र लिएरै टक्क देखाउनुहोस् पसललाई। तपाईँले घरमा चामल पनि थिएन, दाल थिएन, नुन थिएन, अलिअलि के के थियो त्यो चाहिने चिज थियो नि, चिनेको त्यही होइन, तपाईँलाई चिनिराखे हिजो उदाहरण नदिने काम।
चिनीको पसललाई।
त्यो पसललाई तपाईँले त्यो भोलिदेखि 45,000 आउँछ भन्ने बित्तिकै त्यो पसललाई सामान अलिअलि चाहिने थियो, अब पर जान लाए एउटा दाइले सापट दियो भनेदेखि सामान किनेर लिएर जानलाई हुन्थ्यो, घरमा सामान अलिअलि खाँचो छ, अब त एक महिना पैसा तिर्न सक्छु, त्यो दाइले पैसा दिन्छु भनेको छ, म जान्छु भनौँ भने नि कहाँ त्यो दाइबाट गइरहनुपर्छ पसल होइन, के के चाहिन्छ होला हाल्नुहोस् भनेर सामान किन्दै किन्दै लिएर जानुहोस् तपाईँले। यो नि होइन लिएर जानु न, घर नभए पछाडि यस्तो दामी छ यो, त्यसले भिडाइदिन्छ 15,000को सामान। अब 25 गते पैसा आउँछ होइन, अब 5,000को निम्ति तपाईँ बनेपछि किन गइरहनुहुन्छ त? 5,000 नभए पनि लाउनुहोस् तपाईँले, अर्काले दिए पैसा पनि दिन्छ र त्यो सामान पनि दिन्छ पसलले, हो पाउनुहुन्छ। साथीभाइसँग सापटमा आउँदा कि यो महिना तलब आउँछ अरे, दिन्छ दिँदैन?
दिन्छ, पर्दैन
खाली बस्नुपर्छ। त्यो नियुक्तिपत्र एउटा लिने बित्तिकै तपाईँको घर अगाडि अब तपाईँको जीवन फरक भयो होइन।
भयो।
3 महिना तलब हालिसके पछाडि 15,000 खर्च भयो, 30 तिहार 90,000 जम्मा भयो। त्यो 90,000 लिएर गएर त्यो के अरे त्यो के भन्छ त्यो सोरुम भन्छ नि एउटा बजाजको कि त्यो हिरोको कि होन्डाको कि अपाचेको, जान 90,000 बोकेर के छ भने म फलाना ठाउँको अफिसमा जाहिर खान्छु।
इन्स्टलमेन्टमा दे,
कति छ तपाईँसँग? 70,000। ल बाँकी किस्तामा हालिदे। तपाईँ त पऱ्यो त मोटरसाइकलमा डर। हिजो तपाईँलाई रत्नपार्क जानलाई भाडा दिएन, हिँडेर जानु पर्थ्यो।
त्यही नियुक्ति पत्रले मोटरसाइकल पनि आयो।
त्यो मोटरसाइकल सुद्धा आउँछ त्यही नियुक्ति पत्रले। अर्थात् अब मान्छेको भूमि खुट्टा हुन्छ एकैचोटि कति परिवर्तन देखिएला।
हुँदैन।
हिजो पसलेले 2 रुपियाँ नपत्याएको, हिजो तपाईँलाई अर्काले पोलेर राखेको मकै भोक लागेको छ, त्यो मकै देख्दाखेरि मुखमा सर्र पानी आएको, त्यो अर्काको दिनको त्यो दिन र यो दिन मोटरसाइकल पनि दिएको छ, त्यहाँ उतापट्टिबाट पनि दिएको छ।
अर्काले दिएको जाँड खाएको होइन।
गोजीमा पैसा छैन भने साथीभाइ ए 1000 2000 छ भने पछाडि लान भर 5000 के त 1-2 हजार मात्र के बोक्छस् भनेर 5000 फालेको त्यो दिन आउँछ नि, आउँछ कि आउँदैन? आउँछ कि आउँदैन?
आउँछ मजाले।
हो, भएको छ कि छैन कतिको
भनेको नेताहरूलाई पनि त्यही भयो, हिजो 2 रुपियाँ नपत्याएकाहरू।
हो। अब यी फटाहरू भागे भने भोलिदेखि हामीलाई लुटेर खाने मान्छे हुँदैन। हाम्रो बचत हो सुरु हुने बित्तिकै त हामीलाई जम्मैले पत्याइहाल्यो नि। हामी मलाई कति बेर लाग्छ? घर अन्नपूर्ण भनिहालेँ मैले, होइन, सहरको व्यवस्था भनिहालेँ मैले, दुइटै हुँदैन, खुदो पल्टिन्छ। त्यही भएर भागी भागी भनेको थिएँ नि त, शरणार्थी राणा भुटानी खाँड भागे त सबैभन्दा शुभ समाचार सुनाउनु पऱ्यो यार। अहिलेसम्म खाएर भए पनि अहिलेसम्म त मैले 25 वर्ष मेरो जग्गा बाँझो राखेँ नि त, कति डोका मकै हरायो होला मेरो त्यहाँ, कति धान फलेन होला त्यहाँ, कति कोदो हरायो मेरो, कति फापर छैन, कति बदाम छैन, कति पिँडालु छैन मेरो। 25 वर्ष नफल्याले त्यो डङ्गुर त कति गयो होला गयो होला। तर एक वर्ष जतिसुकै गएको भयो भने आगे वर्ष मैले काम सुरु गर्ने बित्तिकै एक सालमा सब चिज मसँग हुन्छ।
अहिलेसम्म जति
बुझ्नुभयो?
भनेको अहिलेसम्म जति लुटे लुटे लुटे, अब नदिने।
लुटे भागुन्। अब भोलिदेखि लुटिनु छोड्ने बित्तिकै के हुन्छ? तपाईँ बिहान घरबाट जाँदाखेरि जति पानी गयो पोख्यो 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 चुया चुये गऱ्यो होइन, तपाईँको खेता गरो त जहिले पनि तल पालबाट गएको गइ गरे पछाडि त कुला पानी आउँदैन नि, आउँछ?
आउँदैन आउँदैन।
जुन दिन सरक थुनिदिनुहोस् अनि तल लिएर बाँध्नुहोस् त, पानी यत्रो आएर के गर्छ? बेलुका थुनेर जानुहोस् त, भोलिपल्ट बिहान आउँदाखेरि खेता गरो टिलपिल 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 हुन्छ। कति बेर लाग्छ भरि न, एक रात होइन।
एक रात हो।
भाग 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 भन्नु पाइएन यिनलाई, भागे नि कल्याण छ हामीलाई।
ए भागे नै कल्याण हो।
भागे कस्तो कुरो, लुचे यिनले खाएको आउँदैन। अब नानी बाउ दालले टेन्सन भयो भनेर त्यो लाख रुपियाँ पर्ने बोतलको सुकुटे गएर खाएर भोटेकोसीमा सु गरेर आएको त्यो पैसा उठ्छ, यसलाई कारवाही गरेर।
अनि गोकर्ण के
अनि त्यो लागरी भन्ज्याङमा गएर वाक्क गरेर ढ्वाक्क ठोकिया बेलाको त्यो वाक्क गरिसकेका चिजको पैसा आउँछ, फेरि त आउँछ हामीलाई, अनि निचोरेर लिन सकिन्छ। यिनले कतिवटी तरुनी घुमाउन हिँड्यो होला नि, त्यो पैसा लिएर गएर कसले खाइसक्यो?
घुमायो होला नि।
कहाँ त यिनले नघुमाए कसले घुमाउनु त, पैसा भए उनीहरू होइन, खाँचो भए अरू। अनि यिनले लिएर गएर जाँड खाएको, यिनले चढेर गाडीमा ल्याए, यिनले गाडीमा तेल हालेर धुवाँ बनाएर उडाएको, धुवाँ बनाएर उडाएको होइन। जस्तो जीविराई किन भाग्नु पऱ्यो?
धुवा बनाएर उडाएर।
धुवाँ बनाएर गाडी चढेर धुवाँ बनाएर उडायो, अनि तरुनी 3-4तिर राखेर आफै रमायो होइन। उसको जीवन पनि त कम्फर्टेबल बनाइदियो नि त्यतिखेर त्यही जनताको पैसाले। अनि त्यस पछाडि गएर न्यु इयर मनाउन हिँड्यो, विदेश घुम्न हिँड्यो, भिसा लगाएर देश देशका अनुभवहरू बटुलो, अनि खाएको पैसा सामान आउँछ भनेर पुलिसलाई घुस दियो होला, सहकारी बोर्डलाई घुस खुवायो होला, मजाले खुवायो, त्यो केशव बडालाई थाहा छँदैछ होइन कति पैसा ल्यायो भन्ने कुरो। अनि नेताहरूलाई जोगाइदियो भनेर नेताहरूले चुनावमा कति चन्दा उठायो होला नि, लास्टमा तिर्नुपर्ने जम्मै क्युमुलेटेड पेड गर्नुपर्ने भए पछाडि तिरेर तिर्न नसक्ने भए पछाडि केटो भयो
रवि लामिछानेलाई फसायो त्यसो भए।
होइन। सुन्नु न, अब यो फसायो कसले कसलाई फसाएसम्म कुरो नगरौँ भने को कति रमाएको कुरा गरौँ
ए रविले जीवी फसायो कि जीवीले रवि फसायो भन्ने चर्चा भइरहेको छ यहाँ।
होइन, यो यस्तो कुरा नगरौँ।
कस्तो कुरा गरौँ?
हामी कसले कसलाई फसायो होइन, को आजभन्दा अगाडि जनताको पैसाले को कति रमायो भन्ने कुरो गरौँ होइन। उसलाई के गर्दा आनन्द आउँथ्यो त्यो आनन्द अर्काको पैसाले आनन्द लिने जति मान्छेको धुवाधार जिन्दगी सिद्धिन्छ होइन।
त्यो रमाउनेहरू को को हुन्?
कति भयो अहिलेका भागसिंह तिनै हुन्, अहिलेका नाक खत्तम भएका तिनै हुन्। अनि अहिले शेरचन्द ओली सबैभन्दा बढ्ता अप्ठ्यारा परे शेरचन्द ओली हुन्,
गृहमन्त्रीलाई के भन्नुहुन्छ?
त्यो पनि त अप्ठ्यारा परेकै हो नि त।
रामहरि खतिवडा?
टाइमरी खतिवडा, टाइमरी खतिवडा भने चाहिँ त्यो बिचरा बाहुन है, त्यो अति लोभी बाहुन होइन, स्वास्नीलाई सारेर सुन किनिदिनुपर्छ भनेर बिहे नगरिकन पैसा जुटाई जुटाई 2-4 करोडको 2-4 अरबको सम्पत्ति जोडिया मान्छे होइन, मुख देख्दै राम्रो राम्रो अनुहार पनि राम्रै छ नि त, बिचरा हिजो त पिल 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 पिलाउँदो भएछ होइन, दया लाग्यो के गर्नु। अब स्वास्नी छोरछोरीले खान्छन् भनेर त्यो त नजोडिकन सम्पत्ति जोड्ने मान्छे त्यति लोभीलाई यत्रो ठुलो आरोप लगाएर अलिअलि भएको कमाइ पनि छोडेर जा भने पछाडि कम टेन्सन हुन्छ होइन। अब त्यस्तो लोभीलाई छोडेर जा भने पछाडि मलाई त्यो जागिर दिन्न भन्दा नि केही आपत्ति छैन त, मलाई राजनीतिक नियुक्ति पाइनँ भनेर मलाई टेन्सन छैन त, छ काहीँ है।
छैन छैन।
अब म अस्ति काभ्रे गएँ म चुनाव जित्नलाई, चुनाव जिते महिना 2 लाख आउँछ भन्ने थाहा छ मलाई होइन, जनताले भोट हालेन, रातो पिरै छु त म होइन, निलो र कालो भएको छैन म, यस्तो रुनी दिन आउँदो रहेछ होइन भने पछाडि त्यसमा केही आपत्ति छैन होइन।
निलो र कालो भएको छैन। जस्तो जीवी राई र रामहरि खतिवडाको कनेक्सन छ भनेर पटक पटक आइरहेको छ।
एकदम तिनीहरू त गाउँले त हुन् नि, जे होस् जीवी राईले होइन टाइमरी खतिवडालाई समय समयमा चुनाव लड्नलाई खर्च उपलब्ध गराएको छ मजाले।
जीवी राईले। त्यसो भए जीवी राई जोगाउने रामहरि खतिवडा हुन्।
रामहरि खतिवडा मात्र त्यो अरब अरब खाने अरू छन्,
कसले खायो?
शेरचन्द ओलीको ग्याङ
जीवी राईको पैसा खाने?
इन्क्लुडिङ रवि,
रविले पनि खाए,
रविले तलबको नाममा भए पनि खाएनन्।
तलब त अरूले पनि खाए नि। रविले यदि तलब खाएको भरमा रवि पक्राउ पर्ने हो भने त ग्यालेक्सी फोकेका अरू कर्मचारी नै पक्राउ पर्नु पर्यो भन्ने चर्चा भइरहेछ।
कस्तो कुरो गरे, त्यस्तो होइन क्या, त्यस्तो होइन क्या, त्यस्तो होइन, ए यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यस्तो होइन क्या।
कस्तो हो त?
रविले खायो भन्दाखेरि रविले ढाड सेकिने गरी महिना 6 लाख दरले मागेको थिए कि उनको क्षमताको न्युज 24ले जति दिएको थियो त्यो बराबर दिया भएदेखि हुन्थ्यो नि त। अब रवि लामिछानेले कसरी खायो भन्ने भनेदेखि 15% सेयर बिना पैसा किने आयो नि त रविले, जे बिना पैसा किने, जनताले बुझ्ने शब्द राखौँ न, स्विट सेयर किन भन्नु पर्यो र?
स्वेट सेयर
त्यो चपाइकन कमाएको 15% नाफा पनि खान्छु भनेर महिना 6 लाख रुपियाँ तलब, अनि त्यस पछाडि गएर गतिलो गाडी, अनि त्यसपछि त्यो मात्रै होइन पत्रकारहरू गतिला गतिला चाहिन्छन् भनेर अनि जुन टेलिभिजनको भए पनि होइन राम्रो बोल्ने पत्रकार जति जम्मै ओसारेर लगाए होइन न्युज 24ले हो। यो मानेमा बिजनेस पोलिसीका नामबाट खाएको होला, त्यसलाई बिजनेस पोलिसी भनौँला, ग्यालेक्सी फोरलाई त्यो भनेर स्वीकार्न सकिन्छ।
ग्यालेक्सी फोरकेमा
तर जीवीको खर्च त भएको हो, जीवीको खर्च त भएको हो होइन, छवि जीविका पैसा खर्च भएकै हुन्। अब छविलालले पनि पुलिस हुँदाखेरि हप्तै उठाएर कमाएकै पैसा हो त्यो, त्यसले पनि दुःखै गरेर होइन सरकारले त्यो होइन तलब खानलाई इमान्दारीको पैसा त धेरै सजिलो हुन्छ नि त, मजाले इमान्दारीपूर्वक दुःख गरो अनि आफ्नो कमाइ जति हुन्छ त्यो सरक्क लिएर बसो, कति आनन्द हुन्छ।
त्यो पनि दुखे गरेर कमाएको।
बेमानको कमाइमा टेन्सन हुन्छ क्या, दुःख छ नि त बेमानी कमाइ कमाउनलाई होइन। घुस खानलाई घुस दिने मान्छे खोज्नु पऱ्यो, घुस लिनु पऱ्यो, घुस जोगाएर खानु पऱ्यो, ठाउँ हेर्नु पऱ्यो, भोलि बिहान अर्काले काहीँ केही गरिदियो भनेदेखि पुरै रिस्क छ, जेल जानुपर्छ त्यो कमाइले।
ठाउँ हेर्नु पर्यो, समय हेर्नु पर्यो,
इमान्दारीपूर्वक कमाएको पैसाले जेल जानुपर्छ, बेमानी गरेर कमाउने पैसामा जेल जानुपर्छ, त्यत्रो रिस्क बोक्नुपर्छ अनि कम गाह्रो छ।
पर्दैन।
त्यत्रो दुःख गरेरै कमाएको पैसा हो, उसको पनि रिस्क बोकेकै पैसा हो। ती दुईवटाले लिएर गएर 15% सेयर त बोक्या हो होइन। भनेपछि हामीले के हेर्नुपर्छ भने यो गर्यो त्यो गरोसँग होइन। अहिले पछिल्लो चरणमा रवि लामिछानेलाई हामीले कहाँनिर स्याम्पेथी दिनुपर्छ भने शेरचन्द ओलीको ग्याङले जे गरे पनि छुट छुट वैकल्पिक भनेर आएको हुनाले चाहिँ त्यसलाई चाहिँ सकेसम्म निचोर्नुपर्छ भनेर गुवाउने गरी निचोर्ने।
जे गरे पनि छुट।
काँक्रा चोरलाई 50,000 रुपियाँ जरिवाना भनेर न्यायाधीशले भनौँ भने 6वटा तिनवटा काँक्रा चोर लिएर गएको रे, छोरछोरी भगाए खान्छन् भनेर राम्रो ला मैले टिपेर लिएर गएँ भने पछाडि मुद्दा हाल्या न्यायाधीशले 50,000 जरिवाना तिराउनु भन्यो। चोर त चोरलाई जरिवाना भन्या हो नि, तर तिनवटा काँक्रा चोर्या 50,000 जरिवाना भने पछाडि न्यायाधीशलाई मान्छे भन्छन् कि के भन्छ मान्छेले त्यो? साइकल चोरलाई 3 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैद भनौँ भने 5,000को साइकल किन्ने मान्छेलाई
त त्यस्ता घटना पनि सुनिन्छ नेपालमा, सुन्नु भएको छैन?
हो त्यस्तो भयो भनेदेखि त्योभन्दा मूर्ख केही भनिन्छ? रवि कहाँ भएको त्यही हो, अरूको तुलनामा त्यही गरे होइन त। 18 करोडको 3 अरबको टेरामस बस्नेत 25 लाखे, हो। अनि 18 करोडको ललिता नेपाल पतञ्जलीमा 35 लाखे हो। अनि सहकारीको बोर्डमै बसेर कम कम खाएका अब धने 10 लाखे हो, 10 लाखमा छोड्ने।
10 लाख।
अनि सहकारीको पैसा गैर, अब कानुनले नदिने रहेछ, गैर कानुनी भन्न मिल्दैन त्यसलाई। एउटा व्यवसाय गर्नलाई जहाँबाट पैसा पाइन्छ त्यहीँबाट ल्याउने हो, व्यवसायले सेटिङ मिलाएर लिएर आयो। कानुन त सहकारीको पैसा कम्पनीमा लानु गलत भयो। कानुनले त्यो धार्मिक रूपले अपराध होइन नि, उद्योग गरे हो नि, राज्यलाई कर तिर्थ्यो नि त्यसले, तिरेन गरेन छविले बा गरो उता ठाउँ यता ठाउँसँग कुरो भएन, तर उसले खोलेको उद्योग हो नि त, त्यो ग्यालेक्सी फोके उद्योग हो नि त, दुई चारजना मान्छेले रोजगारी पाएको हो नि त, त्यसबाट ट्याक्स सिर्जना हुन्थ्यो, ट्याक्स तिर्थ्यो नि त मान्छेले हो।
हो नि, हो नि,
पब्लिकले न्युजहरू समाचारहरू सङ्कलन भएका समाचारहरूबाट त्यो प्राप्त गर्थ्यो नि त, रिसिभ पनि गर्थ्यो नि त्यहाँ होइन। त्यो त सञ्चालन भएको हो नि त। फोकेले पैसा कमाएर टन्नै पैसा कमाउँदै सहकारीलाई ऋण तिर्दै गएको भएदेखि, बचतकर्ताले पैसा पाएको भएदेखि कसले थाहा पाउँथ्यो?
कसैले थाहा पाउँदैन।
थाहा पाउँथ्यो कसैले? त्यसलाई अपराध पाप घनघोर पाप भन्नु भएन नि, कानुनी रूपमा वर्जित गरिएको यति हो।
पाप होइन त्यो।
सहकारीका पैसाले सहकारीका मेम्बरहरूको मात्रै उत्थान गर, अनि कमर्सियल काम गर्नलाई कमर्सियल बैङ्क जाऊ भन्ने राज्यले विभाजित गरेको कानुनबन्दमा त्यो कानुनको सिद्धान्त त हो, पेपरमा लेखिएको कुराको सिद्धान्त त फरक भएको। त्यो गएको जम्मा 65 करोडको 15% 9.5 करोडको 9.5 करोडलाई 4 करोड बिगो 2 करोड बिगो भएका ठाउँमा त्यही एउटा मात्रै रहेछ भने त्यही छबेर रवि मात्रै रहेछन्, करोड करोड धरौटी राख्दै भित्र लिएर गएर जाग्नु पर्ने,
धरौटी पनि राख्ने, भित्र पनि लगेर हाल्ने।
भित्र पनि जाग्ने, करोड करोड हो। यो
जनताले त रवि लामिछाने ठग होइनन्, सरकार ठग हो भन्न थाले। हेर्नु त,
वास्तवमा ठग्दा सरकार त हो नि, त्यो रविलाई देखाएर आफूले खाएको पैसा पचाउन खोज्यान हो। कस्तो कुरो गरे?
हजम गर्न खोज्या
87 अरब मध्येको
भनेको अहिलेका यी शीर्षस्थ नेताहरू जो जसले खाए उनीहरूको लागि रवि लामिछाने हजमला, सुन्नुहोस् न, हजमला भनिदिनु भयो।
हाजमुला हो एकदम। त्यो एउटा भनेदेखि त्यो लड्डु पसलमा गएर पर मान्छे भाग्दै थियो, त्यहाँ लड्डु पसलबाट लड्डु झिकेर कपमा मुख हालेर भने जस्तो काङ्ग्रेस एमालेका मुखा लड्डु छ, दौड्या मान्छेलाई त्यसले चोरो भन्छ है भजिया त। अहिले रविलाई देखाएर चोर त्यही हो भनेर जनतालाई त्यो रविको पछाडि लहेटा न हो पुरै।
झुक्काउनु खोजिएको।
नत्र 87 अरब मध्ये होइन 16-17 अरब रुपियाँ पैसा ऋण खाएर काम गर्दाखेरि अरू पनि डुबेका छन् हो।
हो, अब ठ्याक।
सुन्नुहोस् है, म भन्छु अरू पनि डुबेका छन्। किनभनेदेखि काठमाडौँमा ऋण गरेर पसल व्यवसाय गर्दै लिएर गएका ठाउँमा होटल व्यवसायीहरू बिग्रिया छन्, घर जग्गा व्यवसायीहरू बिग्रिया छन् होइन। मन्दी सुरु भए पछाडि कोभिड मन्दीले गर्दाखेरि, भूकम्प कोभिड मन्दी यी तिनवटा फ्याक्टरले गर्दाखेरि नियतले होइन नियतिले 17-18 अरब रुपियाँ पैसा डुबेका मान्छेहरू छन्। पसलै नचलेर, पसलको भाडै तिर्न नसकेर होइन, व्यापार अब सटरको भाडा 60,000 छ होइन, दिनमा 2,000को पनि व्यापार हुँदैन, सामान सिधै पाइँदैन, नाफा जम्मै होइन हो।
होइन,
त्यसरी गर्दा तिर्न नसकेर 4 महिना 5 महिना भए पछाडि परिवार पनि खानु पऱ्यो, आफू पनि बस्नु पऱ्यो, घर भाडा पनि तिर्नु पऱ्यो, कोठा भाडा पनि तिर्नु पऱ्यो, सटर भाडा पनि तिर्नु पऱ्यो, अनि ऋण छ भने ब्याज पनि तिर्नु पऱ्यो। सहकारीतिरबाट ऋण लिएर आएर पसल हाले सामानको यी चारतिर गर्दाखेरि ब्याज तिर्दा र भात खाँदाखेरि पैसा सिद्धियो, अब पसल पनि सिद्धियो, काठमाडौँ टिक्ने ठाउँ पनि छैन, गोजीमा नोट पनि छैन। यसरी आपत परेका मान्छेहरू त अहिले खोजे पनि काठमाडौँमा त लाखौँ पुगिसक्यो त, छ्यापछ्याप्ती छ।
छ्याप छ्याप्ती छन्।
भने पछाडि त्यो व्यक्तिहरूबाट 17-18 अरब रुपियाँ पैसा त्यहाँ पनि बिग्रिया होला, सबै शेरचन्द ओलीले खायो भन्दैनौँ होइन। अनि जो जो भागे, भाग्नेले पनि भाग्ने खर्च त गोजीमा बोकै होला
तयारी त गरे होला
होइन, तयारी त गरे होलान्, त्यो गयो। अनि अर्को भाग्नु बाध्यता हुनुभन्दा अगाडि घुस खाइदिनेले खाइदिएको, अनि ऊ केटोले हिजो पैसा गोजीभरि हुँदाखेरि रमाइदिएको, जस्तो हाम्रो नेपाली छैन, एमाले नेपाली मेयर साहबले सहकारीमा पैसा जम्मैले हाल्दै, सहकारी खाताबाट पैसा झिक्दै हेलिकप्टर चढेर पनि हिँड्थ्यो केटो देवेन्द्र नेपाली, हेलिकप्टर चार्टर गरिदियो, के मतलब 3-4 लाख जान्छ, उसले कमाएको होइन।
देवेन्द्र नेपाली।
उठ्दियो। अब हेलिकप्टर पैसा तिर्सिसकिहाल्यो, गाउँले पैसा तिर्न सकेन। अनि अब मेयर खानु कि भागेर जानु? भागिदियो केटो,
मेयर चाहिएन।
मेयर चाहिएन। मेयरै भए पनि लाठा भएको पैसा तिर्दाखेरि आधी पैसा तिर्न पुग्दैन। रिना चुलोमा डुबे पछाडि लाठा 7 रुपियाँ बाँकी रहे पनि मुक्याउनु छोड्दैन त मान्छेले, बरु जम्मै तिर्न बाँकी भाग्दै केटा, यसै फटा त्यसै फटा।
जस्तो अब सुरुको प्रसङ्गमा फर्क्यौँ सर, अहिले हामीले चर्चा गरेर कुरा त गर्न पाइयो। हेर्नुहोस्, रासोपा जुन चर्चा भइरहेछ, रासोपाले अब जुन किसिमले गणतन्त्रलाई पनि आज समर्थन नगरेको र राष्ट्र संस्थाको पक्षमा पनि नबोलेको यो अवस्था हुँदै गर्दा र रवि, सुन्नुहोस् न, रवि लामिछानेको पत्रको चर्चा भइरहेछ आज पनि।
होइन,
उनले संविधानलाई पुनर्लेखन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, 46 सालदेखि यताको सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ जस्ता एजेन्डाहरूको उनले जुन टिपोट गरेका छन् त्यो पत्र यति बेला भाइरल छ सर।
त्यस्तो त भइहाल्छ नि। बोधराज नेउपाने त युट्युबमा बोल्दा बोल्दै झन् शासकीय स्वरूपको बारेमा पनि कण्ठ गरेर भन्छ, राज्य व्यवस्था समितिको बारेमा पनि कुरा गर्छ, अर्थतन्त्रको बारेमा पनि कुरा गरिहाल्छ, जम्मै कुरा गर्छ। युट्युबमा बोल्ने हुँदाखेरि त ऊ त नेतै हो त होइन। अनि त्यो गर्नलाई अहिले हो हामीले भनेको प्रत्यक्ष कार्यकारी प्रमुख त्यो बोलन्जेलसम्म हाफ माइन्ड हो। फुल माइन्ड हुनलाई राइट टु रिकलको व्यवस्था गर्नुपर्छ। उसले पहिल्यै बोलेको कुरो हो, त्यो बोल्दैन भनेदेखि त्यसले बोलेको कुरासँग सरोकार नराख्नुहोस्।
त राइट टु रिकल र राइट टु रिजेक्टको जुन एजेन्डा छ, स्वागत नेपालले जन्माएको एजेन्डा,
सुन्नुहोस्, जोसुकैले जन्माओस् न, त्यो जन्माउँदा केही फरक पर्दैन भने।
त्यसलाई त रवि लामिछाने
मेरो छ नि, मेरो श्रीमती छ नि, त्यो पनि मेरो ससुरा सासूले जन्माएको होइन। उपभोग कसले गर्ने भन्ने कुरो हुन्छ क्या
राष्ट्रवादले हिजो उपभोग गरे होइन त?
होइन हो। अनि त्यसपछि गएर त्यो जन्माइसके पछाडि जस्तो हो खड्गप्रसाद गिरी धेरै जनताको आश हो नि त, जन्माएको त ओलीले हो नि त होइन। होइन, फटाइ गरे पछाडि डुब्ने ती भिन्नै कुरो हो होइन। प्रचण्डलाई अहिले भगवान् भन्ने मान्छे छैन नानी बाउ दाललाई, त्यसो परिवार उतार्न जन्मिया न हो त्यो होइन।
छन् नि।
अझै पनि यसैले गर्दैला प्रचण्ड आइदिएदेखि मेरो जीवन सुध्रिन्छ भनेर एउटा बदर स्वाट पछि लागिरहेछ। त्यसको यो अपराधीले परिवारलाई मुतिया सरा दिएको थिएन, टिको लाउनेलाई बाहिर त्यहाँभन्दा बाहिर गएर हेर्न सक्दैन, देखिसक्दैन। त्यो अहिले पनि बुझिएको छैन त, 18 वर्ष देख्दाखेरि पनि चिन्दैन, अझै पनि मेरो पाला आउँछ कि भनेर कुदेर बसिन्छ। भने पछाडि यी फटाहरूको बारेमा यी फटाहरूले मान्छेले त्यो भनिराखेको हुन्छ नि उपभोग योसँग त्यो होइन। अब मलाई भन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने 5 वर्षको लागि जाब 1 वर्ष टिक्ने हो कि नटिक्ने हो, काङ्ग्रेसको समर्थनमा गएको खड्गे गिरीले त च्याप च्याप समातेर टिकटक बनाउनलाई जाग्छ। 5 वर्ष हटाउन सकेन भनेदेखि घरमै आएर कुट्दैन त्यसले, रिकल चाहिँदैन। हेर्नुहोस् है, हामीले निरङ्कुश राज संस्था हटाउने भनेर भनेको थिएँ पहिला। निरङ्कुश राज संस्था भनेको थियो, गणतन्त्र भन्ने शब्द पनि राखेका थिएनन्। निरङ्कुश हटाइसके पछाडि निरङ्कुश भने के? कसैले अङ्कुश लाउन नसक्ने, त्यसलाई भनिन्छ निरङ्कुश। अनि उताको निरङ्कुश झिकियो, यतापट्टि निरङ्कुश, सबै सिधो हमला। छाताको माथि होइन तल्लोपट्टिबाट ताने पो हाँगो तल झर्छ, हो अङ्कुश लाग्छ त।
तल त अङ्कुश लायो,
माथिल्लोपट्टिबाट तानेर छाताले हाँगो तल झार्छ
झार्दैन।
होइन। अहिले शेरचन्द ओली जम्मै छाता चुचुपट्टि फर्किया होइनन् भने कानुन लाग्यो, रवि जाक्यो, माया राई छुटी हो।
तर
त्यो जापानिज अधिकारी खुलेआम तलब खाएर बसिन्छ, घुस पनि खायो, घुस दिनेले जारी खान जान्छु भन्ने मान्छे जेलभित्र बसिन्छ।
तपाईँ छाताको टुप्पो भन्नुभयो, कहिलेकाहीँ त छाताको टुप्पोलाई पनि त असिनाले चुट्ला नि, पानीसँग पो उबलियो होला।
पाउनुहोस् हो, त्यही त असिनाले चुट्ने भने चुट्छ मती अनुसार, असिनाले चुट्छ छाता आवश्यक परेर लाए अनुसार होइन। अनि राजनैतिक छातालाई चाहिँ मती अनुसार मात्रै असिना पर्ने हो नि त, मती नभए पछाडि असिनालाई पनि छेक्ने अर्को हुन्छ नि त। पहिला मती राख्नु पऱ्यो नि, मतीको छेउमा त आउँदैन। निरङ्कुश व्यवस्था भए पछाडि अङ्कुश चाहिन्छ। अङ्कुश के हो त भन्दाखेरि अङ्कुश व्यक्तिमा दिनु हुँदैन, त्यो अब्सोल्युट पावर हुन्छ। अब्सोल्युट पावरले तानाशाह जन्माउँछ होइन। जस्तो जङ्गबहादुरको राज्य सत्तामा प्रवेशको एजेन्डामा हत्याद्वारा प्रवेश गरिएको छ होइन। यद्यपि त्यतिखेर राज्य लिने भनेकै राज्यमा शक्तिमा भएका मान्छेहरूलाई मारेरै आफू शक्तिमा पुग्ने हो। चाहे हिजो किराँत लखेटका दिन हुन्, चाहे महिषपालहरू हटेका दिन हुन् होइन।
यिनीहरू जहिले पनि ती हटे र नयाँ कहिले आए भन्दाखेरि प्रवेश गर्दाखेरि उत्पीडनमा भएको मान्छेहरूको समूहबाट उत्पीडितहरूले असह्य भए पछाडि सङ्गठित हुन्छ र शासकहरूका विरुद्ध धावा बोल्छ। शासकहरूलाई संरक्षण पब्लिकले त्यतिन्जेल दिन्छ जतिन्जेल शासकले पब्लिकलाई संरक्षण गरेको हुन्छ। त्यतिन्जेलको शासकहरू जहिले पनि टिक्छ। तर शासकले पब्लिकको, जनताको, शासित वर्गहरूको कल्याण गरेको छैन र संरक्षण गरेको छैन भने पब्लिकले साथ दिँदैन, पब्लिकले साथ नदिँदैन, शासक त्यही दिन भाग्नुपर्छ जहिले पनि जहाँ पनि।
भनेको प्रधानमन्त्री
अनि म भन्छु तपाईँलाई, जस्तो जङ्गबहादुरको प्रवेशमा के भयो, हत्या गरेरै आयो हो, पाँडेहरूको यिनीहरूको चलखेलबाटै जङ्गबहादुरको प्रवेश भयो। जङ्गबहादुर प्रवेश हुँदाखेरि जङ्गबहादुरले जतिजना नेपाली मार्यो, बौद्धिक व्यक्तिहरू मार्यो नि, त्यति बेलाका त नाम चल्नेका गण्यमान्य मान्छेहरू नि मार्यो हो नि त। तर त्यसको ऋण तिर्यो क्या उसले। उसले के गर्यो होइन, यद्यपि हाम्रा सैनिक पनि पठाएको छ हैदराबाद युद्धमा, त्यहाँ पनि मान्छे मरेका छन्। हैदराबाद युद्धमा गए पनि उसले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लौ त भनौँ भने चारवटा जिल्लाको अन्न उत्पादन गर्ने पुरै नेपालीलाई खाना पुग्ने जमिन जोडेको पृथ्वीनारायण शाह पछाडि त जङ्गलै हो त, बहादुर शाह र पृथ्वीनारायण शाह पछाडिको हो। सुगौली सन्धि लैसके पछाडि पनि फिर्ता बोकेर आएको मान्छे भने त 4 आना जग्गा भने पनि जोडेको भनिदिएको, जोडिदिएको सम्पत्ति भने त हाम्रो शासकहरू मध्येमा त जङ्गबहादुरले हो होइन।
यी त खोला पनि बेच्छन् अरू त।
अरूले खोल अहिले कति मिचिसकेका छ होइन, महाकालीमै बेचे अहिलेको शारदा त्यो के सभामुख भएको छैन, शारदा घिमिरे होइन, शारदा घिमिरे होइन त्यसको नाम होइन। अनि त्यसपछि गएर त्यो गरेको छ भनेदेखि हिजो अहिले तपाईँलाई ल भन्नुहोस् त, कहाँनिर छ महेन्द्र पिल्लर छ तपाईँले देखाएको छ?
छैन
वीरेन्द्र पिल्लर देखाएको छ तपाईँले? खड्गप्रसाद गिरीको पिल्लर देखाएको छ?
छैन,
जङ्गे पिल्लर हो। अहिले नि छन् हो, अहिले नि
छन्
कति भारतले मिचो बरु यिनीहरू आए पछाडि कति फुटाएर अर्को बनाइदियो, भिन्नै कुरो हो। अहिले पनि हाम्रा सीमा स्तम्भहरूमा पुरै देशभरिका सीमा स्तम्भहरू हेर्नुहोस् एकचोटि, जङ्गे पिल्लर हो।
जङ्गे पिलर छन्,
हाम्रो वास्तविक तत्कालीन अवस्थामा हामीलाई जरुरत बाटो होइन नि, तत्कालीन अवस्थामा हामीलाई त्यो बिजुलीको खाँचो होइन नि।
चलेकै थियो
त्यो समयमा हाम्रो सीमा रक्षा हो नि त। सीमा रक्षा गर्नका लागि जङ्गे पिल्लर गाड्ने मान्छे को हो?
जङ्गबहादुर राणा।
जङ्गेबहादुरले जङ्गे पिल्लर राख्नु र चारवटा जिल्ला लिएर आउनुमा जोड्नेमा उही रहेछ नि त। अहिले जङ्गबहादुरको परिवार सबैभन्दा दुखित छ, तर भाइहरूको पालोमा आइसके पछाडि राणाहरू जम्मै क्रूर भए। किन? किनभने जङ्गेले सम्पत्ति जोडिदियो, त्यो सम्पत्तिमा जन्मेका मान्छेहरू जन्मँदै जदौ जदौ भन्दै गए पछाडि अब्सोल्युट पावर भयो। अब्सोल्युट पावरले तानाशाह जन्मायो, तानाशाही प्रविधिले गर्दाखेरि राणा शासक हाँट्नु पर्यो, जनताले दुःख पायो हो। शक्तिले तानाशाह बनाउने हो। तपस्या गरेर शक्तिशाली अभयदान माग्थे, अभयदान कसैले मार्न नसक्ने। हिरण्यकश्यपले स्वर्गसम्म हिर्काएर पुरा दिग्विजय गरेर जित्या कतिखेर सिधै गएर आफू लडेर आफूले त्यो जिम गरेर ट्रेनिङ लिएर त लड्या हो र गएर ब्रह्माजीको तपस्या गरेर ल परमेश्वर मलाई मर्दै नमर्ने होइन, यति शक्तिशाली हो कि म मर्दै नमर्ने, मलाई वरदान दिनुहोस्।
होइन नि,
मर्दै नमर्ने त दिन सकिँदैन, ल यो म मृत्युदेखि बेगर अरू राख्यो भने ल ठिक छ, मर्नै पर्छ भनेदेखि बिहान के दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, आकाशमा नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ,
माथि नमरौँ, तल नमरौँ, नारीबाट नमरौँ, नरबाट नमरौँ।
अनि ना होइन, अनि मानवबाट नारीबाट नमरौँ, नरबाट नमरौँ, नरले मार्न नसकोस्, नारीले मार्न नसकोस्, जनावरले मार्न नसकोस्, हात हतियारले मार्न नसकोस्, हात हतियारले पनि कुनै पनि हतियारले न, यी सबैबाट यिनीहरू चिजबाट मलाई मार्न नसकोस्, तीभन्दा बेगर जसले मारे पनि हामीलाई मलाई फरक छैन भनेपछि अनि उसलाई ढुक्क भए पछाडि के भयो? म अस्ति भोटेकोसीमा हाम फाले आएको थिएँ होइन त, साथीहरूसँग सँगै गएको भोटेकोसीमा म घेचराप्पै हाम फाल्ने, मलाई के को टाउको दुखाइ?
साँचो कुरा हो यो।
अरू के त लाइफ ज्याकेट लगाएपछि डुब्दैन भन्ने थाहा छ, गहिरो जति भयो भने के मतलब? समुद्रतिर गएका बेला पौडी खेल्न गएको, लाइफ ज्याकेट लगाए पछाडि डुङ्गैबाट हाम फाल्ने, डुबिँदैन भन्ने ग्यारेन्टी भए पछाडि के को डर भने? अनि माथिबाट पौडेर आएर फेरि बाहिर निक्लिन पाइन्छ भनेपछि भएन।
तर हिरण्यकश्यप त मऱ्यो नि होइन? मऱ्यो नि त, मर्न त
को हिरण्यकश्यपु हो। अब मैले भने जस्तो हिरण्यकश्यपुलाई काखमा बोके, नङ्ग्राले गयारे, अनि जिउ मान्छे टाउको सिंहको लिएर आए, साँझ परेपछि घाम अस्ताए पछाडि रात नपरे पछाडि त्यही बेला बाहिर निकाले, होइन ढोका छेउमा लिएर आए, भित्र मारेनन् बाहिर मारेनन्, भुइँमा मारेनन्, जलमा नमरौँ थलमा नमरौँ आकाशमा नमरौँ जमिनमा नमरौँ, सबै कुरा मिलाए, हातका नङ्ग्राले पुवाट फुटाए, होइन नर पनि होइन नारी पनि होइन, न जनावर हो न मान्छे हो, प्रकृतिमा हुँदैन भएको चिजले मारे, प्रकृतिमा भएको चिजले मार्नै नपर्छ भने त अब्सोल्युट पावरले तानाशाह जन्माउँछ। त्यसै गरी हाम्रो राज परिवारमा पनि त्रिभुवन राणाहरूमा त्यसरी तानाशाह जन्मे, राजाहरूमा महेन्द्र आइसके पछाडि वीरेन्द्रसँग अलिकति हुँदै लिएर जाने हो। वीरेन्द्रकै पालादेखि ज्ञानेन्द्र धीरेन्द्रहरू यिनीहरूको स्वरूप परिवर्तन भइसकेको थियो नि।
यिनीहरू पनि पछिल्ला राणाहरू जस्ता भयो।
कस्तो कुरो गरे तपाईँले? यिनीहरू 12-14 सालतिर 15-16 सालतिर त्यो के जय नेपाल हल बनाएतिर हाम्रो बाहरूको पालातिर हाम्रो मामाहरूको पालातिर त यिनीहरू लाइनमा सँगै हुन्थ्यो त, टिकट काट्ने ठाउँ टिकट काट्ने लाइनमै हुन्थ्यो क्या। राजा छोरो त हो नि ज्ञानेन्द्र धीरेन्द्रहरू, तर तत्कालीन अवस्थामा उनीहरूसँग सँगै गफ गर्ने खेल्ने मान्छेहरू चिन्नेले जदौ गर्थे, नचिन्नेले सँगै बस्थे, यिनीहरू सँगै सँगै खेले होइन भने होइन।
अहिले त त्यस्तो अवस्था
अनि तपाईँको अस्ति पनि तपाईँले अहिले पनि दिपेन्द्रको भेटिन्छ नि त, दोहोरी साँझमा गएर नेपाली जनता छोराहरूसँग जम्मै बसेर होइन त्यो नाचेको गीत गाएको कस्तो पोइ पऱ्यो भनेर यताउति होइन त्यो नाचे देखिन्छ नि होइन, हुन्छ त्यो सङ्गत।
नाचेको
जब शक्ति बढी हुँदै जान्छ त्यो मान्छे के हुन्छ? तानाशाह हुन्छ। अब 5 वर्षलाई दियो भन्दै शेरचन्द ओली कति तानाशाह होलान्? त्यसकारण हुक राखौँ, निरङ्कुश होइन, त्यसको लागि रिकल फिर्ता बोलाउने अधिकार, जनहितकारी काम नगरे जनताले फिर्ता बोलाउने अधिकार जनतामा राख्नुपर्छ।
हुक राख्नको लागि। अब यसमा राजाको भूमिका हुन्छ हुँदैन यसमा?
कुन राजाले राख्यो भने राजालाई रिकल भन्ने शब्द र राजा भनौँ भनेदेखि त्यसलाई के भन्ने, त्यो उही खानदानी गणतन्त्रको अध्यक्ष बने बुझ्छ होइन। राजालाई लिएर आउँदाखेरि त्यो बन्दैन
भनेपछि बोधराज नेउपाने राजाको मुद्दाबाट हटिसक्नुभयो, रिकलमा आइसक्नुभयो फर्केर।
होइन। म कार्यकारी प्रमुखको रूपमा रिकल नभइकनको प्रत्यक्ष कार्यकारी प्रमुख हुँदैन। म यस्तो यो मानेमा छु, राजाले जो लोक कल्याणकारी कार्यक्रम बोकेर आउने हो भने होइन, प्रजातन्त्रलाई संरक्षण गर्ने हो भनेदेखि एजेन्डासहित राजा आउनुपर्छ लोक कल्याणका उप। मैले अस्ति नै भनिसकिनँ भने मलाई आनन्द दिने राजा चाहिँदैन क्या, मलाई रिल्याक्स दिने राजा चाहियो। किनभने अबको नेतृत्व रिल्याक्सको गर्नुपर्छ। मेरो जीवनमा काहीँ केही होस् या नहोस् मतलब छैन। अब मलाई दुई चार पैसा भएर बिहान बेलुका पेटभरि खान पायो भनेदेखि लगभग लगभग होइन जीवनको अब 10-15 वर्ष 20 वर्ष छ, लोभ लाग्ला दुई चार पैसा कमाउने भन्ने कुराहरू होला, तर मलाई अब ऋण गरेर लिएर आएर लगानी गरेर रातभरि खटेर पैसा कमाउनु पर्छ भनेर त मलाई मेरो मनबाट त त्यो कुरो जाग्दैन। अब भने दुःख गर्नु छ, लगानी गर्नु छ, कमाउनु छ, बालबच्चा हुर्काउनु छ, त्यो त मेरो पछिल्लो पिँढीको अब सुरुवात हो नि त हो।
रिल्याक्स गराउने राजा चाहियो।
त्यसलाई चाहियो, त्यसको लागि रिल्याक्स गर्ने मान्छे चाहियो, त्यसको एजेन्डा बोक्ने मान्छे चाहियो, हो त्यो खाले राजा चाहिन्छ भने अब मैले होइन। अनि राजा भइसके पछाडि राजनीति नगरिकन आएर त्यो ज्ञानेन्द्र बहादुर शाहीको त्यो रामचन्द्रिया ठाउँमा झिकेर त्यहाँ राख्नलाई त्यो त परतिर किन राख्नु नि, त्यो सँगसँगै त हो नि। शीतल निवास र निर्मल निवास कति पर छ?
छैन नि फरक, छैन
छ एउटा घर गेटपट्टिबाट पश्चिम फर्केला, अर्का पूर्वपट्टि फर्किया होला होइन। शीतल निवासमा राखे पूर्व फर्किन्छ भने उसलाई पश्चिम फर्काएर राखे त होला नि, त्यहाँभन्दा अरू केही छ कि दुइटै पूर्व फर्किया छन्
छैन, पूर्व पश्चिमै फर्क्यो होला।
होइन? भनेदेखि अरू के को फरक छ? काहीँ केही पनि फरक छैन भने त्यो लिएर गएर राख्नुको औचित्य छैन। राजा भए पछाडि राजनीति गर्ने गरी आउनुपर्छ, राजनीति गर्दाखेरि लोक कल्याणकारी नीति बोकेर आउनुपर्छ, त्यो राजालाई मैले स्वीकार्छु। होइन भने म शेरचन्द ओली फाल्नका निम्ति चैते राजावादी, मैले पहिल्यैदेखि भनेकै शब्द यही हो।
तर रासोपाले राजा बोक्यो भने रवि लामिछाने जेलभित्रबाटै प्रधानमन्त्री बन्छन् भन्ने चर्चा छ सर।
त्यो हावा कुरो। यस्ता गफ गरेर चर्चा गर्ने मान्छेहरूले तपाईँले ज्योतिषका जम्मैका हेराउनु भयो होला। 2076 सालदेखि हामीले सडकका खड्गप्रसाद गिरीले जथाभावी गर्न थालेदेखि सुन्नु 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 सुन्नु, मैले खड्गप्रसाद गिरीले जथाभावी गर्न थालिसके पछाडि नेपाली काङ्ग्रेस चुप्पो लाएर बसेर त्यो एउटै उही बाख्रै भएर होला मटन काजीले कराएको सुनेको थिएँ पटर पटर, त्योदेखि सिवाय नेपाली काङ्ग्रेसबाट एकजना मान्छे पनि सदनमा बोल्ने थिएन।
पिएचडी गरेका डाक्टर भनिएकाहरूले बोलिरहेछन् यो कुराहरू।
त्यो बेला एमाले र कम्युनिस्टभित्र नेकपाभित्रै झगडा गर्ने बेला त्यो बेलादेखि मैले हेरेर आएको छु। गुठी आन्दोलनदेखि राजा आउने आन्दोलनहरू धेरै हेरेर आएको छु। र ज्योतिषीहरूले चाहिँ मैले भन्थेँ, सडकमा आउनेहरू भन्छन् अब 3 महिनामा, अब 4 महिनामा, अब 7 महिनामा, 5 वर्ष बिताइदिइसके, 2 चुनाव गइसक्यो, यस्ता गफ गर्नु हुँदैन। त्यो गफ गरेर काम छैन। अब मैले त के देखाएको छु भनेदेखि मलाई सबैभन्दा बढी म यो 2081मा खड्गप्रसाद गिरीको सरकार कोल्याप्स हुनुपर्छ भन्ने मान्छे हो। कन्टेन्ट आउँथ्यो, गफ गर्नु पाइन्थ्यो। अहिले मैले पशुपतिनाथसँग प्रार्थना गरेर भनेको छु, यसलाई जोगाइदिनुहोस् प्रभु। मैले भोट हाल्ने नि होइन, मैले निकाल्ने नि होइन, मैले जोगाउने नि होइन, मैले राख्ने नि होइन, परमेश्वर यसलाई हटाउने बुद्धि कसैलाई नलाओस् भनेको छु मैले।
राख्नै पर्छ सत्तामा।
नराखेदेखि त यो गनाउँदै गनाउँदैन, यो नगनाइकन कार्यकर्ताले छोड्दै छोड्दैन, त्यो कार्यकर्ताले नजोडिकन आउने व्यवस्थाले काम गर्न सक्दै सक्दैन।
झोलाको कथा के हो?
झोला त त्यो हराइहाल्यो नि, 6000 झोला जम्मा 6000को रहेछ।
झोला हरायो।
गतिले किन्छ भन्दा नि मान्छे बुके के त्यो उसको गुचीको मुनि ब्यागै हो कि भन्दा नि होइन रहेछ। 6000 6000 दिने बित्तिकै हाम्रो मण्डनले ब्रेक हानिदिएको, झरापे ब्रेक लगाइहाल्यो नि। म झोले होइन भनिदियो हाम्रो मण्डनले। आँट गरेर नि त्यही एउटा थियो, त्यही पनि बाउसँग रिसाएको बेला परेको थियो, फ्याटै आँट गरेर भनिदिएको। अनि त्यस पछाडि त झोलै लेख्न छोडिहालेँ नि त मैले।
डराइहाले।
त्यो हाम्रो मण्डनले त्यसो नभनेको थियो भने नि हेप्ने बासकोटाले नभने भए 6 लाख पुग्थ्यो झोले, 6000 टुङ्ग्याइदियो केटाले।
अहिले 6000। ओहो, हस् त बद्रा सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।
फलानाले बाख्रा चोर्यो, त्यसलाई बाख्रा चोरको अभियोग, ए फलानाले घडी चोर्यो, यो पनि चोरेको विषय छ, अर्काकी श्रीमतीलाई चाहिँ यो बलात्कार गरेको भन्ने विषय छ। समाजको अत्यन्त निच, त्योभन्दा तलतिरको कुनै पनि क्रिया छैन। कमल थापाले सूर्य चुनाव चिन्हबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। राजेन्द्र लिङ्गदेललाई म प्रश्न गर्छु कि आतङ्कवादको उप प्रधानमन्त्रीको भरिया भएर नैतिक हैसियतै छैन, त्यस कारणले म गणतन्त्रवादी होइन भनेर उहाँले दाबी गर्नुहुन्छ भने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, एकै ठाउँ बसेर टेबल गरौँ। हिजो खड्गप्रसाद ओलीले के भने, नेपाललाई सिङ्गल स्टेट पृथ्वीनारायण शाहले बनाउनु भन्यो। गणतन्त्रका महारथीहरूबाट चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना गर्छ भनेर राजादेखि रैतीसम्म कसैले सोचेको छ भने मूर्ख हो, त्यो शून्यवादी हो, त्यो गोबरवादी हो र त्यो मलमूत्रवादी।
भ्रम हो।
हामी एक दिन राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ। कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायको मान्छे हुँ मैले। सबै के अरे राज्यका अपराधहरूको अनुसन्धान गर्नुपर्दछ। उहाँहरू त के रहेछ भने अहिले राजावादी भनेर जुन अभियन्ता राष्ट्रिय झन्डा बोकेर हिँड्छन् नि, चुनावको बेला काङ्ग्रेस एमाले रहेछ, भोट हाल्ने बेला काङ्ग्रेस एमाले, अनि अघि पछि राजावादी राष्ट्रिय झन्डा। म चाहिँ कहिले पनि घडी लाउन्न, म कहिले पनि घडी लाउँदैन, त्यस कारणले मलाई घडी चोर्ने इच्छा चाहिँ छैन। मैले यति जवाफ, जसले घडी चोर्नेसम्मको हैसियत राख्दछ त्यसलाई यो मुलुकको गणतान्त्रिक शासन व्यवस्थामा सुशासन समितिको अध्यक्ष, अयोग्यताको जुन निचता छ नि त्यसको विषयमा चर्चा नगरौँ।
हजुर,
अहिले पूर्व उपराष्ट्रपतिका छोराहरू सुनकाण्डमा के भएको छ, के अरे प्रचण्डका छोरा चाहिँ जुन प्रकाश, उनी वास्तवमा माओसँग एउटा चरित्र मिल्थ्यो क्या। माओकी कतिवटा श्रीमती थिइन्, उनकी कतिवटा श्रीमती। यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो क्या।
सुझाव के छ गगन थापालाई?
होइन, गगन थापालाई चोर्ने काम गर्नु हुँदैन, त्यो भुइँफुट्टावादी हुनु हुँदैन, त्यो रसमुल्लावादी हुनु हुँदैन, नैतिकताको विकास गर्नेमा लाग्नुहोस्। गोब्रे किराले गोबर फाल्यो भन्ने विषयलाई चाहिँ त्यति महत्त्वका साथ नहेरौँ भन्ने म तपाईँ, यो आपराधिक कण्ठमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक भुइँफुट्टावादीहरूको सङ्गठन हो। भविष्य चाहिँ अत्यन्तै नकारात्मक छ। सम्बोधन नगरिकन नेपाली जनताको पेट र नेपालको भूमि सम्झेर गरेको एउटा क्रिया देखाइदिनु। यिनलाई त अत्यन्त ठुलो डर छ। के डर छ भन्नुहुन्छ भने म पनि त्यो चाहन्छु गणतन्त्रका सबै क्रियाको परीक्षण हुन्छ। यो अहिले अपराधतान्त्रिक शासन प्रणालीले नेपाली जनताको मानसिकता के बनाइदियो भने यहाँ नक्कली राजावादीहरू छ। जस्तो नेपालका सन्दर्भमा सबैभन्दा ठुलो गणतन्त्रवादी भनेको कमल थापाजी हो, महान गणतन्त्रवादी हुन्।
कमल थापा राजावादी होइनन्।
राजेन्द्र लिङ्गदेल गणतन्त्रको प्रवाह हो, बरु ज्यान मारेको विषयलाई त्यति महत्त्वका साथ हेरिँदैन।
हजुर
जसरी कृत्यको विषयमा, जालसाजीको विषयमा, चोरीका विषयमा, ठगीका विषयमा यो विषय राखिन्छ नि हो।
हजुर।
जस्तो ज्यान मार्ने एक पटकबाट अर्को पटक नहुन सक्छ, तर चोरी गर्ने विषय जुन छ नि, चोरी गर्ने विषय चाहिँ एकचोटिमा पनि सदैव भइरहने विषय हो। त्यस कारणले यो मान्छेको आचरणसँग जोडिएको पञ्चायतका दासहरू, पञ्चायतका दलालहरूले, पञ्चायतका रैतानहरूले यिनीहरूले फालेका होइन। वास्तवमा नेपालमा आतङ्कवादको जन्म तत्कालीन नेपाली काङ्ग्रेस गरेका कारणले आतङ्कवाद जन्म हो। महाकाली सन्धिका मुख्य योजनाकारहरू प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जमाराम। निलाहरूलाई पनि के भनेको छु भने तिमीहरूको चेतना परिवर्तन भएन भने हुने त्यही हो। तिमीहरूको अगाडि बसेर भुइँमै बस्ने हो, तपाईँको सभापति त्यही जेलमै बस्ने हो, तपाईँको चाहिँ अर्को पिएचडी गरेको केटाले त्यही मुन्रो डक्टर नै भन्ने हो। तपाईँहरूले आफ्नो चेतनामा अभिवृद्धि गर्न सक्नु भएन भने निलाहरूको हैसियत भनेको हस्ताक्षर गराउने नै। बोल्न त राम्ररी कतिवटाले पनि बोलेकै छैन, महेश बस्नेतहरूले पनि बोलेकै छन्, गगन थापाहरू पनि बोलेकै छन्, राजेन्द्र लिङ्गदेलहरूले पनि बोलेकै छन्। त्यो चेतनाले अहिले रवि लामिछानेले कहाँ पुर्यायो? त्यस कारणले बोल्ने विषयमा उहाँलाई बोल्न दिनुपर्छ।
घडी हरायो भन्ने पहिला जानकारी हुनु, घडी हराइसकेपछि मेरो पाकेटमा आयो भन्ने पछि जानकारी हुनु।
आरोप लाग्न
त्यो घडीले पनि भिजिट गरेछ, काठमाडौँबाट ओखलढुङ्गासम्म भिजिट गरेछ घडीले।
भनेर भन्नुभएको छ। ए हजुर, ओखलढुङ्गासम्म।
जुन हैसियत छ यो समाजको एउटा यो सामाजिक बिम्बलाई चाहिँ चोर कहाँ ल्याएर चाहिँ त्यसलाई के अरे टुङ्ग्याउने, चोरका विषयमा छलफल गर्ने, चोरका विषयमा उत्तर खोज्ने त्यो क्रिया छ नि, त्यो क्रिया बन्द गर्नु सक्छ। हामीले बन्द गरौँ। तपाईँको एउटा सांसद हेर्नुहोस् त, त्यो कुलिङ पिरियडका सन्दर्भमा सांसदहरूले यो पास गर्यौँ भन्छन्, के अरे पछि आउँदाखेरि त्यो चाहिँ के अरे पारित भएको विधेयक आउँदाखेरि के देखिन्छ? पार्लियामेन्ट्री इरर हो, क्लरिकल इरर हो भने त्यसलाई कुन विधिबाट संशोधन गर्ने मान्यको भूमिकामा निर्वाह भएका व्यक्तिलाई त्यो विषयको जानकारी छैन। रामहरि खतिवड़ालाई दुईटा विषयले चाहिँ उहाँलाई सम्बोधन गर्न सकिन्छ। उहाँका एउटा अत्यन्तै जघन्य क्रिया हो, यसलाई क्रिमिनल अफेन्सका रूपमा स्थापित अनुसन्धान गर्न, त्यसको पूर्वावस्था चाहिँ के हो भन्नुहुन्छ भने मान्य सभामुखले त्यो बाहेक भन्ने शब्द जुन प्रयोग भएको छ त्यसलाई फिर्ता गर्ने एक, उहाँलाई सस्पेन्ड गर्ने, निलम्बन गर्ने, तेस्रो विषय चाहिँ उहाँलाई बर्खास्ती गर्ने, त्यो डिसिप्लिनरी मेजरभित्र पर्दछ। आज अपराधतान्त्रिक शासन प्रणाली भएका कारणले कसैले यसबाट हरकतका आधारबाट हेरियो भने त्यसलाई डिसिप्लिनरी एक्सन जसले नैतिकताको एउटा भ्यालु स्थापना गर्दछ, चेतना मान्छेका रूपमा विकसित भएको छैन कि। यता अपराधतान्त्रिक शासन प्रणाली छ, राजावादी भन्ने मान्छे रहन्छ, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालित्व गरेर दलालित्वको जगमा जुन शासन गर्ने विधि रहिरहन्छ र राष्ट्रतान्त्रिक शासन प्रणाली हुँदैन त्यही दिनसम्म यही अपराधतान्त्रिक शासन क्रियाकलापहरू राज्यबाट प्रभावित। आज इराकले राजाको भूमिका महसुस गरेको छ, आज लिबियाले राजाको भूमिका महसुस गरेको छ। टोरीवादीहरूको अहिले पनि त्यहाँ एकाडेमिक ठुलो डिस्कोर्स गणतन्त्र शासन प्रणालीका सन्दर्भमा गणतान्त्रिक शासन प्रणाली भनेको कुरूपता हो, तर त्यो कुरूपता पनि हामी कहाँ जीवित रहेन। बेलायतको शासन प्रणालीको बारेमा छलफल गरौँ, राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्छ, तर त्यो राष्ट्रसंस्थात्मक प्रणाली गणतन्त्रवादीले भने जस्तो होइन, नवगणतन्त्रवादीले भने जस्तो पनि होइन। गणतन्त्रवादी भन्नेले मैले काङ्ग्रेस, एमाले, माओवादी र रासोपालाई भने, अनि नवगणतन्त्रवादी भनेर कसलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल।
नवगणतन्त्र
चोरका विषयमा छलफल गर्ने, चोरका विषयमा प्रश्न उठाउने, चोरका विषयमा उत्तर खोज्ने त्यो क्रिया छ नि, त्यो क्रिया बन्द गर्नु सभा हामीले बन्द गरौँ। यसले यो पनि एक प्रकारको के हो भन्नुहुन्छ भने पुनर्जागरित चेतना हो अथवा यो प्रकाशीकरणको अभियान हो एउटा। त्यस कारणले अब हामीले के गरौँ भन्नुहुन्छ भने चोरका विषयमा जस्तो फलानाले बाख्रा चोर्यो, त्यसलाई बाख्रा चोरको अभियोग छ, ए फलानाले घडी चोर्यो, घडी चोरका विषयमा प्रश्न छ, अनि फलानाले चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे मन्त्रीको सही आफूले चाहिँ नि के अरे आफूले सही गराएर त्यो कृत्य गरेर त्यो जालसाजयुक्त कार्य गराएर केही मान्छेलाई जापान विदेशतिर पठायो भन्ने प्रश्नहरू छन्।
उहाँ हजुर सिग्नेचर आफै गरेको,
कसैले के अरे यौन चोरेको विषय छ, अर्काकी श्रीमतीलाई चाहिँ नि के अरे छोरी बहिनीलाई चाहिँ यो बलात्कार गरेको भन्ने विषय छ। यस्ता विषयका बारेमा हामीले सामान्यतया चर्चा गर्नु। यो के हो भन्नुहुन्छ भने समाजको अत्यन्त निच, त्योभन्दा तलतिरको कुनै पनि क्रिया छैन कि त्यो क्रिया नहुने विषयलाई हामीले चर्चा गर्नु हुँदैन।
हजुर
र अर्को विषय के हो भन्नुहुन्छ भने हामीले संविधान र कानुनले जुन परिकल्पना गरेको कार्यपालिका छ, त्यो कार्यपालिकामा बस्ने पदस्थापनामा बस्ने व्यक्तिहरूले कार्यपालिकीय हैसियत निर्वाह गर्न सकेका छैन। तपाईँको एउटा सांसद हेर्नुहोस् त, त्यो कुलिङ पिरियडका सन्दर्भमा सांसदहरूले यो पास गर्यौँ भन्छन्, के अरे पछि आउँदाखेरि त्यो चाहिँ के अरे पारित भएको विधेयक आउँदाखेरि के देखिन्छ?
या वा अथवा
त्यहाँ शब्द बाहेक भन्ने शब्दावली शब्द प्रयोग भएको आउँछ।
बाहेक,
अनि पार्लियामेन्ट्री इरर हो, क्लरिकल इरर हो भने त्यसलाई कुन विधिबाट संशोधन गर्ने त्यो विषय पनि मान्य के अरे चाहिँ मान्यको भूमिकामा निर्वाह भएका व्यक्तिलाई त्यो विषयको जानकारी छैन। अनि यसका विषयमा मैले बडो विनम्रतापूर्वक हेरेँ, मैले पार्लियामेन्ट्री हिस्ट्री हेरेँ, पार्लियामेन्ट्री मेम्बरहरूको चाहिँ इथिक्सको बारेमा हेरेँ, पार्लियामेन्ट मेम्बरको कोड अफ कन्डक्टका बारेमा हेरेँ, पार्लियामेन्ट मेम्बरहरूले कानुन निर्माणका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा पनि हेरेँ। र इन टोटालिटीमा मैले के बुझेँ भने अहिले मान्य रामहरि खतिवड़ालाई दुईटा विषयले चाहिँ उहाँलाई सम्बोधन गर्न सकिन्छ। उहाँलाई जुन क्रिया गरेको भनिएको छ त्यो विषयमा दुईटा विषयले चाहिँ सम्बोधन गर्न सकिन्छ। एउटा यो अत्यन्तै जघन्य क्रिया हो, जघन्य क्रिया हो, यसलाई क्रिमिनल अफेन्सका रूपमा स्थापित अनुसन्धान गर्न पठाउनु पर्दछ।
हजुर
यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ के अरे अनुसन्धान गर्नुपर्दछ। त्यसको पूर्वावस्था चाहिँ के हो भन्नुहुन्छ भने मान्य सभामुखले उहाँको त्यो क्रियालाई फिर्ता ल्याउने नम्बर एक, त्यो बाहेक भन्ने शब्द जुन प्रयोग भएको छ त्यसलाई फिर्ता गर्ने एक, दोस्रो विषय उहाँलाई सस्पेन्ड गर्ने, निलम्बन गर्ने, अनि तेस्रो विषय चाहिँ उहाँलाई बर्खास्ती गर्ने।
त्यस्तो होला डाक्टर साहब,
त्यस्तो त्यसलाई उहाँलाई बर्खास्त त्यो गर्नुपर्दछ। त्यो संसदीय व्यवस्थाको एउटा के हो भन्नुहुन्छ भने अपराधीहरूभित्र आपराधिक क्रियाहरूको विरुद्धको चाहिँ सम्बोधित एउटा चाहिँ के अरे चाहिँ नि मेजर हो, त्यो डिसिप्लिनरी मेजरभित्र पर्दछ।
मूल्य मान्यता।
अब अर्को विषय के हो भने जुन एउटा चाहिँ मान्य सांसदहरूले पारित गरिसकेको विषयलाई चाहिँ फेरि अर्को किसिमले ड्राफ्ट आउने क्रिया छ। जो जो त्यसमा संलग्न छन् संसदको महासचिवज्यूलाई पनि जघन्य चाहिँ अभियोग लागेको अवस्था पद्मप्रसाद पाण्डेलाई, उहाँका चाहिँ नागरिकताका प्रश्नहरू पनि, जन्ममितिका प्रश्नहरू
हजुर, तीन तीनवटा नागरिकता छन् भनेर सामाजिक सञ्जालमा छरपष्ट आएको छ डाक्टर साहब।
होइन, त्यो सर्वोच्च अदालतमा पनि त्यो विषयमा छलफल भएको थियो। त्यो कुन कन्टेक्स्टबाट दरपिट भएको छ र कुन कन्टेक्स्टबाट दरपिट सदर भएको छ त्यो विषयको पनि सामान्य जानकारी मलाई छ। म अहिले त्यो चर्चाको विषय बनाउँदिनँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँको चाहिँ नि त्यस कारण यो चाहिँ अत्यन्त ठुलो अपराधजन्य क्रिया हो। त्यस कारणले यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले अनुसन्धान गरेर, अभियोजन गर्ने निकायले अभियोजन गरेर, क्यारे तपाईँको न्याय सम्पादन गर्ने निकायले दण्डका आधारमा चाहिँ यसलाई सम्बोधन गर्ने विषय हो। त्यस कारणले उहाँहरूले यसबाट उन्मुक्ति पाउने भन्ने विषय रहँदैन। यद्यपि यो विषय आज अपराधतान्त्रिक शासन प्रणाली भएका कारणले कसैले यसबाट केही समयका निमित्त उन्मुक्ति प्राप्त गर्न
हजुर।
सक्दछ र त्यसको परिणाम के हुन्छ भन्नुहुन्छ भने अघि मैले यहाँलाई निवेदन गरेँ, नैतिकताका आधारबाट हेरियो, आचरणका आधारबाट हेरियो, व्यवहारका आधारबाट हेरियो र हरकतका आधारबाट हेरियो भने त्यसलाई डिसिप्लिनरी एक्सन जसले नैतिकताको एउटा भ्यालु स्थापना गर्दछ त्यसलाई अब निकट आउने भविष्यमा नेपाली जनताले त्यसको एउटा जजमेन्ट गर्लान्। त्यो एउटा विषय बाँकी छ। र अर्को विषय, यस्ता विषयहरू जस्तो राज्यका माथिल्ला निकायका व्यक्तिहरू जस्तो तपाईँको चाहिँ नि बङ्गलादेशमा स्वतन्त्र सङ्ग्राममा भएको मानवाधिकार उल्लङ्घनका विषयमा 2014-15 आएर त्यसको जजमेन्ट प्राप्त भएको छ। त्यस कारण यी विषयहरू इतिहासमा अङ्कित रहने, इतिहासमा अङ्कित भएर अनुसन्धानका निम्ति तयार रहेर बसिरहने विषयहरू, यी विषयहरू राज्यको जीवनमा जुनसुकै बेला पनि त्यो विषयहरूको के अरे अनुसन्धानको दायरामा आउँछन्, आउनुपर्दछ र त्यस्ता अपराधीहरू र त्यस्ता अपराधजन्य क्रियाहरूको सम्बोधन हुनुपर्दछ भन्ने छ।
पछिल्लो हप्ता, यो हप्ता भनौँ न, गए हप्ता काङ्ग्रेस एमाले भन्दा काङ्ग्रेसभित्र विवादित बढेको छ। जस्तै मोहन बहादुर बस्नेतले गगन थापालाई तिगडा र पाखुरा भएकाले हो राजनीति गर्ने, तिमी जस्ता भुसतिङ्ग्रेले होइन भनेर आरोप लगाउनु भएको छ। त्यस्तै अन्य अन्य नेताहरूले पनि आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ। गृहमन्त्रीको त कुरो अघि नै भइहाल्यो, निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ गृहमन्त्रीज्यू भनेर सामाजिक सञ्जालमा ह्यासट्याग अभियान नै चलेको छ। के भन्नुहुन्छ डाक्टर साहब काङ्ग्रेसलाई?
होइन, यसो छ, काङ्ग्रेसलाई भन्नुभन्दा पनि
हजुर
अनि गोरु पहिला भेटाउँदा लड्छ क्या, गोरु पहिला भेटाउँदा लड्छ होइन, भैँसी पहिला भेटाउँदा लड्छन् होइन, होइन जङ्गली जनावरहरू पहिला भेट्दा लड्छन्, बाघले मृग नै खान्छ होइन।
हजुर हजुर हजुर। तर तिनीहरू त पुराना हुन् नि डाक्टर साहब। हजुर हजुर
त्यस कारणले के हो भन्नुहुन्छ भने जसको चेतना मान्छेका रूपमा विकसित भएको छैन क्या, जसको चेतना जसरी बाघले बाख्रो चोर्छ त्यसै गरी मान्छेले बाख्रो चोर्न लागेपछि त्यसलाई के भनिन्छ, त्यसको चेतनालाई के भनिन्छ?
हजुर। 84मा म प्रधानमन्त्री हुन्छु भनेर मिसन पिएमको पेज चलाउनुहुन्छ गगन थापाज्यूले,
त्यो त बाख्रा चोरले जे भने पनि भएकै छ। त्यस कारणले त यो गणतन्त्रात्मक शासन प्रणाली भनेको छु नि। स्वास्थ्य मन्त्री हुँदा के हरकत गर्नुभयो, एउटा डक्टर हो के पढेको त कुर्दिँदैछ, म के यहाँको त्यो के हुँदाखेरि मसँग यति यति हजार यति लाख हो करोड पैसा मागेको भन्ने उतातिर कराउँदैछ। त्यस कारण यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने त्यस कारणले त यो गणतान्त्रिक शासन प्रणाली भन्दा पनि यो अपराधतान्त्रिक शासन, जसले चोरको अभियोग लागेको छ उसले प्रधानमन्त्रीको दाबी गर्छ, जसले सहकारी ठगी गरेको छ त्यो यो मुलुकको गृहमन्त्री हुन्छ, जसले मानव तस्कर गरेको छ त्यो यो मुलुकको के अरे गृहमन्त्री हुन्छ। सार्वजनिक अभियोग हेर्नुहोस् न, सार्वजनिक अभियोग एउटा गृहमन्त्री भएको मान्छे नक्कली भुटानी शरणार्थीमा बिचरा अहिले चाहिँ मुद्दा पूर्वपक्षको अवस्थामा हुनुहुन्छ।
तर
एउटा उप प्रधानमन्त्री भएको व्यक्ति अहिले पूर्व उपराष्ट्रपतिका छोराहरू सुनकाण्डमा के भएको छ,
जेलमा छन्।
अहिले तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ उसले के अरे नेकपा माओवादीका चाहिँ के अरे प्रचण्डका छोरा चाहिँ नि जुन प्रकाश उनी वास्तवमा माओसँग एउटा चरित्र मिल्थ्यो क्या।
हजुर। हजुर।
तपाईँले मैले माओकी कतिवटा श्रीमती थिइन्, उनकी कतिवटा श्रीमती छन्।
स्वर्गीय प्रकाश दाहालका दुईवटा।
स्वर्गीय प्रकाश दाहाल, स्वर्गीय माओका, स्वर्गीय प्रकाश दाहालका।
हजुर। हजुर।
त्यस कारणले यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो क्या,
हजुर।
यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो।
त्यसो हो भने डाक्टर साहबको सुझाव के छ गगन थापालाई?
त्यस कारणले यहाँ होइन गगन थापालाई चोर्ने काम गर्नु हुँदैन,
हजुर। हजुर।
त्यो ढाड्ने काम गर्नु हुँदैन, त्यो भुइँफुट्टावादी हुनु हुँदैन, त्यो रसमुल्लावादी हुनु हुँदैन। म राजनीतिक कार्यकर्ता हुँ, मेरो कार्यकर्ताको इमान्दारिता हुन्छ, चरित्र हुन्छ, आचरण हुन्छ, त्यो स्तरको ज्ञान पनि हुन्छ। ज्ञान अभिवृद्धि गर्नेमा लाग्नुहोस्, नैतिकताको विकास गर्नेमा लाग्नुहोस्, आचरणको विकास गर्नेमा लाग्नुहोस्, स्वभाव र हरकत नैतिकताको फ्युजन अन्तर्गुलन गर्नुहोस्, त्यसपछि आफू प्रस्तुत हुनुहोस् भन्ने म उहाँलाई त्यो भन्दछु। त्यस कारण मलाई लाग्दछ उहाँले उहाँको ओरिजिनल क्यारेक्टर जुन छ त्यो क्यारेक्टरबाट बाहिर आउनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने मैले अघि तपाईँलाई सुरुमा भनिसकेको छु, फौजदारी कानुनको एउटा दर्शन जो विषयहरू आचरणसँग जोडिएका छन् ती आचरणभन्दा बाहिर जान सक्दैन।
हजुर।
त्यस कारणले उहाँहरूको पनि विषय पालो आउँछ। जसरी अहिले निलाहरूको पालो आइरहेछ, निलाहरूको जुन पालो आइरहेछ त्यसै किसिमको पालो पनि आउँछ उहाँहरूको पनि।
कुर्सी र पद पावर भनेको यति ठुलो चिज रहेछ डाक्टर साहब। देशको राष्ट्रपति भइसकेको मान्छे पार्टीको झोले हुन जानुभयो। पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, के भन्नुहुन्छ विद्यादेवी भण्डारीलाई?
होइन, उहाँको विषयमा चर्चा गर्ने विषय भए भए यो चर्चा गर्नुहुन्थ्यो होइन, नैतिकताको एउटा मापदण्ड भए भए त्यसको चर्चा गर्नुहुन्थ्यो। मैले यहाँ भने आचरणको मापदण्ड भए भए त्यो आचरणको दृष्टिकोणबाट हेर्ने उहाँको त्यो जुन क्रिया छ त्यो क्रिया मानव जीवनका कुनै पनि कार्यले सम्बोधित हुँदैन क्या।
हजुर। 8-8 वर्ष राष्ट्रपतिको कुर्सीमा बसेर फेरि पनि राजनीति गर्छु र प्रधानमन्त्री हुन्छु भन्नु जायज हो?
त्यस कारणले चाहिँ के हुन्छ भने गोब्रे किराले गोबर फाल्यो भन्ने विषयलाई चाहिँ त्यति महत्त्वका साथ नहेरौँ भन्ने म तपाईँ यहाँलाई अनुरोध गरेँ। मैले गोब्रे होइन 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 गोब्रे किराले गोबर धकेलो भन्ने जुन विषय छ त्यो विषयलाई चाहिँ त्यो विषयमा चाहिँ तपाईँ हामीले चर्चा गर्नु उपयुक्त हुँदैन।
तर भोलि यो देशको प्रधानमन्त्री भयो भने त फेरि हामीलाई नै गाह्रो पर्छ। हजुर।
यति मात्रै भने मैले। किन भन्नुहुन्छ भने मैले तपाईँको पनि अघि परिभाषा गरेको छु, मेरो पनि परिभाषा गरेको छु।
हजुर।
हामीले गर्ने छलफलका विषयको बारेमा पनि मैले यहाँलाई जानकारी गराएको छु।
हजुर।
त्यस कारणले मैले यति मात्रै के भने भने गोब्रे किराले गोबर धकेलो भन्ने विषयलाई चाहिँ चर्चाको विषय चाहिँ बनाउनु हुँदैन।
यो हप्ताको सर्वाधिक चर्चाको विषय डाक्टर साहब, राजसभाले हस्ताक्षर कार्यक्रम गरेको छ। त्यो हस्ताक्षर कार्यक्रममा देश तथा विदेशबाट नायक नायिकाहरू र समाजसेवीहरू पनि अग्रसर त्यसमा सरिक भएका छन्। तपाईँ जानु भएन?
होइन, म त त्यो विषय हेर्नुहोस्, मलाई त लाज लाग्छ यो विषय तपाईँले उठान गरेको विषय देख्दाखेरि। मलाई एज अ होल रासोपालाई मानिसहरूले कुन ढङ्गले बुझेका छन् त्यो उनीहरूले जानुन्।
हजुर।
मैले रासोपाका केन्द्रीय स्तरको म नेता हुँ भनेर जुन भनिराखेका व्यक्तिहरू छन् नि, उहाँहरूका विषयमा पनि मैले ओपिनियन सार्वजनिक गरिसकेको छु र रासोपा स्थापना हुने दिनमा मैले यो एउटा आपराधिक रसमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक कण्ठमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक भुइँफुट्टावादीहरूको सङ्गठन हो।
हजुर। हजुर।
त्यस कारणले यो सङ्गठनको भविष्य चाहिँ अत्यन्तै नकारात्मक छ र अत्यन्तै निश्चिततापूर्ण पनि छ र अत्यन्तै शून्यवादी छ।
हजुर।
यसका कुनै पनि हरकत ज्ञानलाई सम्बोधन गर्ने, विवेकलाई सम्बोधन गर्ने, चेतनालाई सम्बोधन गर्ने, परिवर्तनलाई सम्बोधन गर्ने, पुनर्जागरणलाई सम्बोधन गर्ने अनि प्रकाशीकरणलाई सम्बोधन गर्ने कुनै पनि क्रिया छैन। त्यस कारणले यो भनेको एउटा मैले अघि भने यो आपराधिक रसमुल्लावादीहरूको सङ्गठन हो, आपराधिक कण्ठमुल्लावादीको सङ्गठन हो, आपराधिक जडसुर्तवादीहरूको सङ्गठन हो। अहिले त उनीहरूले चर्चा गरिराख्यो, निलो क्रान्तिको चर्चा गर्छ।
हजुर।
निलो भनेको के हो भन्ने विषयमा चर्चा गर्छ। निलो भन्ने विषयमा त मैले यहाँलाई पनि भने हुँ, निलो झिँगा कहाँ बस्छ?
हजुर।
निलो झिँगा र रासोपा एउटै हो, यति बुझ्नुहोस्।
ए
त्यो सुन्नुहोस्, मैले भने तपाईँले के भन्यो भने संसदमा एउटा महामहिमले मुनरो डक्ट्रिनको बारेमा भन्यो, अत्यन्तै राम्रो अङ्ग्रेजी वाक्यताले भनेको हो त्यो चाहिँ।
हजुर। हजुर।
अत्यन्तै राम्रो अङ्ग्रेजी छ भनेर आफूलाई दाबी गर्ने हो, अत्यन्तै राम्रो के अरे तपाईँको चाहिँ नि अङ्ग्रेजी छ भनेर दाबी गर्ने केटाले भनेको हो।
डाक्टर स्वर्णिम वाग्ले। हजुर
त्यो अहिले पनि तपाईँ गुगलमा भेटिनुहुन्छ, भेटिन्छ।
हजुर
उसले संसदमा बोलेको अहिले पनि युट्युबमा आउला कतै, त्यसले बोलेको युट्युबमा बोलेको र राष्ट्रपति मुन्रोले बोलेको चाहिँ चारवटा बुँदाको विषयमा एकचोटि तुलना गर्नुहोस्।
हजुर।
त्यसले के देखाउँछ भने उसको एज अ होल नैतिकतादेखि योग्यतासम्मको प्रतिबिम्ब हुन्छ। रवि लामिछानेको मैले चर्चा गर्नुपर्छ। संसदीय समितिमा रवि लामिछानेका पार्टीबाट हस्ताक्षर गर्ने सांसदको बारेमा अब मैले तपाईँलाई चिनाइराख्नुपर्छ। अनि तपाईँको पार्टी सभापतिभित्र जेलमा छ, बाहिर रुकुमेली भनेर नाचेर संसदको लोगो लगाएर बाहिर सडकमा नाचेर नाचेर अनि रवि लामिछाने छुट्छन् भन्ने अनुमान गरेर त्यो योग्यताबाट
रवि हजुर।
तपाईँ के आशा गर्नुहुन्छ? म गृहमन्त्री हुँ, कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायको मान्छे हुँ। मैले सबै के अरे राज्यका अपराधहरूको अनुसन्धान गर्नुपर्दछ, तर म फलानाको फाइल सार्वजनिक गर्छु भन्ने योग्यता।
डाक्टर साहब, हजुर कानुनको विद्यार्थी भएको नाताले
त्यस कारणले अब यसलाई चर्चा गर्नुपर्छ कि पर्दैन? मैले तपाईँलाई भने अब यो चर्चा गर्न लायक छ कि छैन?
चर्चा अरू विषयमा फेरि प्रसङ्ग जोड्दै जाउँला डाक्टर साहब।
हो, त्यस कारणले यो निचता छ नि, यो अयोग्यताको जुन निचता छ नि, त्यसको विषयमा चर्चा नगरौँ।
हजुर हजुर। कानुनको विद्यार्थी भएको नाताले डाक्टर साहब हजुरलाई अर्को प्रश्न, रवि लामिछानेको पासपोर्टको जुन काण्ड छ सर्वोच्च अदालतमा विचाराधीन छ र पेशी सरेको सरै छ, त्यसमा पनि फेरि रवि लामिछानेलाई के जेल जाने सम्भावना अथवा?
होइन, रवि लामिछानेका विषयमा कुरै नगरौँ, किनभने उसका प्रत्येक क्रिया अपराधजन्य क्रिया छ।
तर अहिले जनताहरूले त रवि लामिछाने खोजिरहेछन् नि डाक्टर साहब, माहौल रवि लामिछानेको छ।
होइन, यता सुन्नुहोस्, अहिले होइन, अहिले विषय कसरी भएको छ भन्नुहुन्छ भने यता अपराधतान्त्रिक शासन प्रणाली छ नि त,
ए
यतातिर अपराधतान्त्रिक शासन प्रणाली छ, अर्को कुनै अर्को शक्ति छैन जो चर्चा गर्न लायक,
हजुर। ए त्यसो भने जनतालाई के गर्ने के गर्ने भयो।
बुझ्नुभयो नि? अनि अर्को यो अहिले अपराधतान्त्रिक शासन प्रणालीले नेपाली जनताको मानसिकता के बनाइदियो भने एज अ होल अपराधतान्त्रिक बनाइदिएको छ क्या, बनाइदिएको छ।
हजुर।
अनि अर्को विषय चाहिँ यहाँ सबै अर्को समस्याको जग के छ भने यहाँ नक्कली राजावादीहरू छ। जस्तो नेपालका सन्दर्भमा सबैभन्दा ठुलो गणतन्त्रवादी भनेको कमल थापाजी हो,
ए कमल थापा राजावादी होइनन्?
महान गणतन्त्रवादी हुन्। नेपालको चाहिँ वास्तवमै भन्ने हो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालमा गणतन्त्र स्थापना गर्ने पार्टीका रूपमा परिभाषित गर्दा पनि हुन्छ उहाँहरूको क्रियाले।
त्यसो हो भने राजेन्द्र लिङ्गदेनलाई?
राजेन्द्र लिङ्गदेन गणतन्त्रको प्रवाही हो, गणतन्त्रको प्रवाह हो, गणतन्त्रको महामहिम होइन, गणतन्त्रको नेता हो भन्ने सुहाउँछ, गणतान्त्रिक नेता हो भनेर सुहाउँछ। म तपाईँलाई एक दुईवटा उदाहरण भनौँ। पञ्चायती व्यवस्था कसले फालेको? पञ्चायती व्यवस्था फाल्दाखेरि पञ्चायती व्यवस्थाका नवराज सुवेदीजी राष्ट्रिय पञ्चायत अध्यक्ष हुनुहुन्थ्यो, लोकेन्द्रबहादुर चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर मन्त्री थियो, प्रकाश चन्द्र लोहनी मन्त्री थिए।
हजुर।
यी मन्त्री हुन् कि होइन?
ती सबै पात्रहरू अहिले राजाका नजिक छन्।
जसका कारणले होइन, जसका कारणले पञ्चायती व्यवस्था गयो, त्यसमा कुनै छलफलको विषय बन्न सक्छ। हिजो खड्गप्रसाद ओलीले के भने, उहाँको अङ्ग्रेजी जे होस्, स्पेनमा गएर एउटा भाषण के गर्यो भने नेपाललाई सिङ्गल स्टेट पृथ्वीनारायण शाहले बनाउन् भन्यो।
हजुर हजुर।
युनिफिकेसन गर्न बिचरा त्यो बुढेसकालमा अङ्ग्रेजी सिक्या भएर होला, त्यो फ्याट्टै कहिलेकाहीँ आउँदैन, त्यो हामीलाई पनि त्यो समस्या हुन्छ। उहाँले चाहिँ त्यो तथ्यका विषयमा हामीले छलफलको प्रश्नै रहेन क्या त्यो।
कतै त्यता राजासँग भोज खाएर त होइन डाक्टर साहब?
होइन, मैले यो विषय यसै विषयमा क्लियर गर्दैछु।
हजुर
अनि त्यो तथ्य ऐतिहासिक तथ्य हो।
हजुर
पञ्चायती व्यवस्था तपाईँले फाले भनेर पञ्चायती व्यवस्था कसले फालेको भन्ने प्रश्नको उत्तर के दिनुहुन्छ? पञ्चायतका दासहरूले, पञ्चायतका दलालहरूले, पञ्चायतका रैतानहरूले यिनीहरूले फालेका होइन। यिनीहरूको हिजो त्यो पोजिसन भनेको पञ्चायतको रैतानी थियो। पञ्चायतका रैथानेले, पञ्चायतका रैथानेले र पञ्चायतका रैतानेले पञ्चायती व्यवस्था फालेका हुन् र त्यो पञ्चायती व्यवस्थाको पृष्ठभूमिको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हजुर
तपाईँले अर्को विषय पनि म तपाईँलाई भन्छु, यिनीहरू किन गणतान्त्रिक शासन प्रणाली हो?
हजुर।
वास्तवमा नेपालमा आतङ्कवादको जन्म तत्कालीन नेपाली काङ्ग्रेसको चाहिँ के अरे बहुमत प्राप्तको निरङ्कुश र तानाशाही र राष्ट्रघाती सरकार गिरिजाप्रसाद कोइरालाको त्यो सरकारले गरेका कारणले आतङ्कवाद जन्म हो। एकातिर आतङ्कवाद जन्म भयो, अर्कोतिर चाहिँ के अरे पञ्चायत फाल्ने व्यक्तिहरू जो जसलाई तपाईँ सामान्य भाषामा पञ्चहरू भनेर चिनिन्छ, ती पञ्चहरूले पोलिटिकल प्रोस्टिट्युसनको सुरुवात गरे संसदमा। कहिले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुने, कहिले सूर्यबहादुर चन्द प्रधानमन्त्री हुने, एउटै पार्टी दुईतिर फुटेको छ, एउटाले एउटालाई प्रधानमन्त्री बनाउने भन्ने, अनि के अरे तपाईँको चाहिँ बैङ्कसम्म चाहिँ के अरे सांसदहरू खरिद बिक्रीको प्रक्रिया जो शेरबहादुर देउबाको नेतृत्वमा जुन भयो, त्यो क्रियाको वास्तवमा शेरबहादुर देउबाको नेतृत्वमा त्यो विषय भएको। अनि अर्को त्योभन्दा तलतिरको चाहिँ पोलिटिकल प्रोस्टिट्युसन, राजनीतिक वेश्यावृत्तिको सुरुवात त त्यो पञ्चहरूले गरेका हुन् नि। हो, त्यो पञ्चहरूकै कारणले पञ्चहरूको चाहिँ नि 33% काङ्ग्रेस एमालेको 33 33 66 66 र चाहिँ तपाईँको चाहिँ नि पञ्चहरूको 33%का कारणले मुलुक राष्ट्रसंस्थात्मक शासन प्रणालीबाट गणतन्त्र स्थापना भयो। महाकाली सन्धिका मुख्य
हजुर,
योजनाकारहरू को हुन् भन्दाखेरि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जमरा हुन्। अब तिनीहरूले राष्ट्रवादको चाहिँ कुनै ठाउँमा गीत गायो भने आज महाकाली सन्धि कहाँ छ? आज लिम्पुवाधुरा लिपुलेख र कालापानी कहाँ छ? त्यहाँ माथिर बनेको चाहिँ के अरे लिपुलेख मार्ग के छ? आज त्यसको जवाबदेहिता र जिम्मेदारी त्यो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ पञ्चायतका रैतानहरूले दिनुपर्छ है पर्दैन? अनि उहाँ राष्ट्रवादी, उहाँ तपाईँको चाहिँ के अरे चाहिँ राष्ट्रसंस्थावादी,
किन राजाले पत्याएका त त्यस्ता व्यक्तिलाई?
राष्ट्रसंस्थावादी। त्यस कारणले के हो भन्नुहुन्छ भने यो गणतन्त्रको चाहिँ स्थापना हुनुमा जति काङ्ग्रेसको भूमिका निर्वाह छ नि, जति चाहिँ नि के अरे तपाईँको चाहिँ नि एमालेको भूमिका छ नि, त्योभन्दा कम भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीको छैन।
हजुर,
पशुपति शमशेरले संसदमा कुन पार्टी, कुन के अरे गणतन्त्रकी राष्ट्र संस्था कुनमा भोट हालेका हुन्? कमल थापाले कुन चुनाव चिन्ह लिएर चुनाव लडेका हुन्? सूर्य चुनाव चिन्हबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। आतङ्कवादको उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेललाई म प्रश्न गर्छु के भने आतङ्कवादको उप प्रधानमन्त्रीको भरिया भएर राष्ट्र संस्थात्मक एजेन्डा बोक्ने उहाँलाई नैतिक हैसियतै छैन। जसले नैतिक हैसियत गुमाएको छ त्यसले कानुनी हैसियत पनि गेन गर्न सक्दैन। त्यस कारणले म गणतन्त्रवादी होइन भनेर उहाँले दाबी गर्नुहुन्छ भने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, एकै ठाउँ बसेर टेबल गरौँ। तपाईँहरू जस्ता एकजना होइन, हजारौँजना पत्रकारहरू उपस्थित गराएर राजेन्द्र लिङ्गदेलजीले म गणतन्त्रवादी होइन भनेर भन्न चाहनुहुन्छ भने एकै ठाउँ बसेर छलफल गरौँ।
डाक्टर साहबले भने जस्तै राजा ज्ञानेन्द्रले किन यति कुरा नबुझेका होलान् त, यी गणतन्त्रवादी हुन्, राजतन्त्रवादी होइनन्, यिनलाई चाहिँ सबै कुरो सुम्पिनु ठिक होइन भनेर।
होइन, सुन्नुहोस्, यता अर्को विषय, म त्यो चेतना, म अरूको चेतनाको विषयमा त्यति धेरै के अरे तपाईँको चाहिँ नि विश्लेषण गर्न मन पराउँदिनँ, चर्चा गर्न उपयुक्त ठान्दिनँ।
हजुर,
यद्यपि मलाई के विश्वास लाग्दछ भने उहाँले त्यो विषय बुझ्नु भएको छ।
तर राजाले बुझेका छन्, राजाका आसेपासेले बुझेका छैनन् भन्ने चर्चा पनि उठ्छ नि डाक्टर साहब।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले बुझेको चिजलाई पनि नबुझेको जस्तो व्यवहार गर्नुपर्दछ, कहिले नबुझेको चिज पनि बुझेको जस्तो व्यवहार गर्नुपर्दछ। त्यस कारणले राजा, राजनीति र राज्य भन्ने चिज चाहिँ एउटा सर्कलभित्र घुमिरहने, खेलिरहने क्रिया हो क्या। त्यस कारणले राजाले त्यो विषय बुझेन भन्ने मलाई लाग्दैन। राजाले राम्रोसँग बुझेका छन्, त्यो विषय छ। अर्को विषय के छ यहाँ, अझ तपाईँले सम्झाइदिनु भयो, यहाँ त्यो राजावादी भन्ने मान्छे रहन्छ छैन।
छैन?
किन रहेछ भन्नुहुन्छ भने मसँग दुई चारजना, मैले अहिले तपाईँसँग छलफल गरेँ, दुई चारजना मान्छे म कहाँ भेटघाट गर्न आउँछन् है, आउँछन्।
हजुर
आइसकेपछि मैले उनीहरूको वाक्यांशको बारेमा चाहिँ एकचोटि के अरे समीक्षा गर्छु क्या, त्यो विषयलाई चाहिँ आफ्नो अध्ययनका दृष्टिकोणले हेर्ने गर्दछु।
हजुर
हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अनि चुनाव अहिले पार्टी खोल्नु हुँदैन भन्ने उनीहरूको वाक्यांश रहन्छ।
हजुर
अनि तपाईँले सबैको बारेमा बोलिदिनु हुँदैन है, कुनै पार्टिकुलर व्यक्तिका बारेमा बोलिदिनुपर्छ भन्ने रहेछ उहाँहरूको भनाइ। त्यसपछि यस्तो यस्तो अनि धेरै विषयहरू छन्। यो विषय आइसकेपछि अनि मैले उहाँहरू त के रहेछ भने अहिले राजावादी भनेर जुन अभियन्ता राष्ट्रिय झन्डा बोकेर हिँड्छन् नि, यिनीहरू के रहेछ भने चुनावको बेला काङ्ग्रेस एमाले रहेछ, चुनाव भोट हाल्ने बेला काङ्ग्रेस एमाले, अनि अघि पछि राजावादी राष्ट्रिय झन्डा।
हजुर, ए हजुर
किन रहेछ? अहिले कुनै पार्टीमा लाग्यो भने त भोलि चुनावको बेला त काङ्ग्रेस एमाले हन्डी दिँदैन,
हजुर
खर्च पर्च दिँदैनन्, पेटको सम्बोधन गरिदिँदैनन्। त्यस कारणले अहिले पार्टीमा लाग्नु हुँदैन। त्यो दुईवटा भूमिकाबाट आफ्नो पेटको सम्बोधन हुँदो रहेछ, हेर्नुहोस्, गर्जो टर्दो रहेछ, कलो पाइने रहेछ, हन्डी पाइने रहेछ। त्यस कारणले अहिले चाहिँ त्यो राष्ट्रिय झन्डा बोक्ने छ नि, यिनीहरू कुनै पनि पार्टीमा नलाग्नुको पछाडिको कारण त्यो रहेछ।
हजुर।
त्यस कारणले त्यो जगमा हेर्नुहोस् है, त्यो जगमा गणतन्त्रका महारथीहरूबाट चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना गर्छ भनेर राजादेखि रैतीसम्म कसैले सोचेको छ भने त्यो चाहिँ
भ्रम हो।
मूर्ख हो, त्यो शून्यवादी हो, त्यो गोबरवादी हो र त्यो मलमूत्रवादी हो। त्यस कारण यिनीहरूबाट सम्भव छैन। त्यस कारण अहिले हामी केमा छौँ भन्नुहुन्छ भने हामी सच्चा क्या राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने। हामी केमा छौँ अहिले भने एउटा वैचारिक बिम्बलाई प्रसारण गर्ने र राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने व्यक्तिहरूको चाहिँ एउटा जग निर्माण गर्ने, अनि त्यो जगबाट चाहिँ हाम्रो त्यो जुन जुन जग छ, एउटा फाउन्डेसन छ, त्यसमा एकत्रित गरिसकेपछि हाम्रो चाहिँ के अरे राजनीतिक गतिविधि चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने त्यो पृष्ठभूमिमा हामी लागेका छौँ।
23 गते राजाले आफ्नो जन्मदिनको दिन नेपालभरिबाट सबैको लागि ढोका खुल्ला छ है भनेर संवाद सचिवालयले एउटा विज्ञप्ति निकालेका छन्। किन त्यसरी विज्ञप्ति जारी गरेको होला डाक्टर साहब?
होइन, यो के हो भने जनप्रियताको प्रमाणिकता हुन सक्दछ। हामीले सामान्य अर्थमा बुझ्दाखेरि
कसरी अट्छन् त निर्मल निवासमा यदि 4-5 लाख मान्छे जम्मा भए भने?
होइन यसो शाहवंशीय राजाहरूको, शाहवंशीय राज संस्थाको नेपालमा एउटा अत्यन्त ठुलो योगदान के छ भने यिनीहरूले जनता र देशका विरुद्धमा कुनै हरकत गरेका छैनन्, राष्ट्रघातका विरुद्धमा हरकत गरेका छन्, जनघातका विरुद्धमा हरकत गरेका छन्, देश र जनतालाई अपराध गर्नेहरूका विरुद्धमा उनीहरू निर्मम उपस्थिति छ।
हजुर
इतिहासले स्थापित गरेको तथ्य चाहिँ त्यो हो।
हजुर
र यो राज संस्थासँग जनप्रियता, राज संस्था र लोकतन्त्र चाहिँ एकअर्काका परिपूरक हुन्। त्यो शाहवंशीय परम्परामा यो वंशको प्रारम्भ भएका दिनदेखि आजसम्म त्यो निरन्तरता छ र यसको लोकतन्त्र र चाहिँ राष्ट्र संस्था एकअर्काका परिपूरक हुन् भन्ने विषयलाई चाहिँ अहिलेको बेलायती समाजले पनि त्यो कुरा चाहिँ पुष्टि गरेको छ, थाइल्यान्डको समाजले पनि त्यो पुष्टि गरेको छ, जापानिज समाजले पनि त्यो पुष्टि गरेको छ र स्क्यान्डिनेभियन देशहरू जुन जुन देशमा चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणाली छ त्यसले के स्थापित गरेको छ भन्नु जनता र राजा बिचको सम्बन्ध, मासु र रगतको बिचको सम्बन्ध, नङ र मासु बिचको सम्बन्ध, शरीर र प्राण बिचको सम्बन्ध जस्तै गरिकन के छ भने स्थापित छ।
हजुर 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 हजुर
त्यो स्थापित सम्बन्धलाई चाहिँ उजागर गर्न खोजेको अथवा प्रतिबिम्ब गर्न गराउन खोजेको र त्यो चाहिँ सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्न खोजेको त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ।
हजुर।
र यो विषय के हो भन्नु यो स्वार्थ विषय हो, यो नैसर्गिक विषय हो, यो चाहिँ नयाँ विषय होइन। नेपाली जनता र नेपालको शाहवंशको सम्बन्ध जुन छ त्यो त्यसकै कारणले आज हामी नेपाली भएका हौँ, त्यसैका कारणले यो मुलुक आज नेपाली भएको हो, त्यसैका कारणले आज वीर नेपाली भनेर संसारभरि चिरिएका हौँ र त्यसैका कारणले आज हामी जुन भूगोल छ हाम्रो त्यो भूगोल स्थापित भयो। त्यस कारणले यसबाट चाहिँ राजाले आह्वान गरेकै विषयमा राजाले चाहिँ म नेपाली जनतासँग पूर्ण रूपमा साक्षात्कार गर्छु भन्ने जुन अभिव्यक्ति छ नि त्यो अत्यन्त लोकतान्त्रिक विधि हो, अत्यन्त प्रजातान्त्रिक विधि हो, अत्यन्त नागरिकतन्त्रीय विधि हो, अत्यन्तै नागरिक सर्वोच्चता स्थापित गर्ने विधि हो। त्यस कारण राजाले म शासक होइन है, म राज्यको हुँ, म तिम्रो पीडामा पनि छु, म तिम्रो दिलमा पनि छु, म तिम्रो सुखमा पनि छु, म तिम्रो दुःखमा पनि छु, म तिम्रो पीडामा पनि छु, तिमी हामी सबैसँगै छौँ भन्ने विषयलाई चाहिँ के अरे उजागर गर्नका निमित्त श्री 5 महाराज धिराजबाट त्यो हुकुम बक्स भएको होला जस्तो मलाई लाग्छ।
तर गणतन्त्रवादीहरू निर्मल निवासबाट कुनै सूचना बाहिर आयो, कुनै संवाद बाहिर आयो अथवा राजा स्वयं नै बोले भने मुटु ढङ ढङ काम नै गर्छ अरे गणतन्त्रवादीहरूको। किन यसो भएको होला डाक्टर साहब?
यिनीहरू त अपराधतन्त्री छन् नि त, यिनीहरू त अपराधीहरू हुन् नि। यिनीहरूले तपाईँको चाहिँ 2046 साल चैत 26 गतेका मितिबाट आजका मितिसम्म एउटा काम पनि आफ्नो पेटलाई बाहेक गरेर काम गरेको एउटा काम देखाइदिनु। आफ्नो पेटलाई सम्बोधन नगरिकन नेपाली जनताको पेट र नेपालको भूमि सम्झेर गरेको एउटा क्रिया देखाइदिनु। यिनलाई त अत्यन्त ठुलो डर छ। के डर छ भन्नुहुन्छ भने हो, म पनि त्यो चाहन्छु, गणतन्त्रका सबै क्रियाको परीक्षण हुन्छ। हामी एक दिन राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ, जुन दिन गर्छौँ त्यस दिन गणतन्त्रका सबै विषयको चाहिँ परीक्षण गर्छौँ।
व्यक्ति पो खराब होला डाक्टर साहब, सुन्दर गणतन्त्र जस्तो निरङ्कुश राजतन्त्र कहाँ होला र?
व्यवस्थै ठिक होइन थ्योरिटिकल्ली पनि। म यसका विषयमा के अरे सयौँ वर्ष छलफल गर्न तयार छु।
ए, यो व्यवस्थै ठिक होइन।
व्यवस्था राष्ट्रसंस्थात्मक शासन प्रणालीका अगाडि गणतन्त्रात्मक शासन प्रणाली उपयुक्त होइन भन्ने विषयमा म सयौँ वर्ष यो विषयमा छलफल गर्न सक्छु अगाडि टेक्स्ट राखेर। त्यस कारणले अहिले अरू धेरै हेर्नु पर्दैन। सारभूत रूपमा बेलायतको शासन प्रणालीका सन्दर्भमा, नागरिक सर्वोच्चताका सन्दर्भमा, मानवाधिकारका सन्दर्भमा, लोकतन्त्रको प्रवाहीकरणका सन्दर्भमा, जनताले सेवा प्राप्त गर्ने विषयका सन्दर्भमा बेलायत र अमेरिकालाई दुईटैलाई एउटै तुलोमा राखेर हेरौँ कुन देशको शासन प्रणाली उपयुक्त छ। यही ठाउँमा भारतको र बेलायतको शासन प्रणालीको बारेमा छलफल गरौँ न, चीन र के अरे बेलायतको शासन प्रणालीका बारेमा छलफल गरौँ न, चीन र थाइल्यान्डकै शासन प्रणालीका बारेमा छलफल गरौँ न। राज्यको भूमिका के हुँदो रहेछ मुलुकका निमित्त? आज इरानले राजाको भूमिकाको चाहिँ के अरे भूमिका महसुस गरेको छ। आज इराकले राजाको भूमिका महसुस गरेको छ। आज लिबियाले राजाको भूमिका महसुस गरेको छ। आज इभन अमेरिकामा पनि अहिले टोरीवादीहरूको सङ्गठन छ जो बेलायतको राष्ट्रसत्तात्मक शासन प्रणालीले हामीलाई शासित हुनुपर्दछ भन्ने मान्यताका निमित्त टोरीवादीहरूको अहिले पनि त्यहाँ एकाडेमी के अरे ठुलो डिस्कोर्स भइराखेको छ। त्यस कारणले सिद्धान्तत पनि, व्यवहारत पनि, शास्त्रीय दृष्टिकोणत पनि के हुन्छ तपाईँको भन्नुहुन्छ भने गणतान्त्रिक शासन प्रणाली र राष्ट्रसत्तात्मक शासन प्रणालीको बिचमा तुलनै हुन सक्दैन। त्यस कारणले अब के छ भन्नुहुन्छ भने यो गणतान्त्रिक शासन प्रणालीको सुन्दरता होइन,
कुरूपता हो।
कुरूपता हो। यो गणतान्त्रिक शासन प्रणालीका सन्दर्भमा गणतान्त्रिक शासन प्रणाली भनेको कुरूपता हो, तर त्यो कुरूपता पनि हामी कहाँ जीवित रहेन। अहिले हामी कहाँ भएको मौलिक रूपमा भिडतन्त्रात्मक शासन प्रणाली हो। यसको मुख्य विशेषता जनता र देशका विरुद्धको आपराधिक क्रिया हो।
डाक्टर साहब, तपाईँको अन्तर्वार्ता हामीले प्रेषित गरिसकेपछि कमेन्ट बक्समा नेपाली जनताहरू, विदेशमा बसेका शुभचिन्तकहरू र बौद्धिक व्यक्तित्वहरूले जहिले पनि तपाईँहरूले बिग्रियो, यस्तो भयो, उस्तो भयो, भत्क्यो, त्यो ठिक छैन, यो ठिक छैन, त्यो राम्रो छैन, फलानो ढिस्कानो भन्नुहुन्छ, तर देश कसरी बनाउने भन्ने विषयमा किन चर्चा गर्नुहुन्न, किन प्रश्न सोध्नुहुन्न? अब के हुन्छ त नेपाल जहिले पनि गाली मात्र गर्ने, जहिले पनि नेता खराब हो भन्ने, जहिले पनि व्यवस्था खराब हो भन्ने, ठिक चाहिँ के हो त भनेर प्रश्न गर्नुभएको हुन्छ, प्रश्न सोध्नुहुन्छ उहाँहरूले। तपाईँले कतिको कमेन्ट हेर्नुहुन्छ? त्यसो हो भने उहाँहरूकै प्रश्नलाई सम्बोधन गरेर अब यो देश कहिले सुन्दर शान्त नेपाल बन्छ डाक्टर साहब, बताइदिनुहोस्।
होइन, उत्तर दिने सन्दर्भमा त यहाँले जे प्रश्न गर्नुहुन्छ यो के हुन्छ भने यो अन्तर्वार्तामा चाहिँ
हजुर
यो अन्तर्वार्ता लिनेको सुप्रिमेसी र अन्तर्वार्ता दिनेको चाहिँ के अरे तपाईँको सबअर्डिनेट भूमिका हुन्छ।
हजुर हजुर
त्यस कारण तपाईँहरू जे प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिन हामी बाध्य छौँ। त्यस कारण तपाईँहरूले सोधेकै प्रश्नको उत्तर हो त्यो चाहिँ के अरे बिग्रियो, भत्क्यो, यो यस्तो यो उस्तो भन्ने विषय चाहिँ विषय के हो भन्नुहुन्छ भने अब हामीले त्यो सुन्दरताको परिकल्पना गऱ्यौँ भने, सुन्दरताको आशा गऱ्यौँ भने सबभन्दा पहिला नेपाली जनताको चेतनाले के विषय स्वीकार गर्नु पर्यो भने शासकीय योग्यताको पहिलो बुँदा नैतिकता हो भन्ने कुरा पनि चाहिँ बुझ्नुपर्छ।
हजुर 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 हजुर
शासकीय योग्यताको पहिलो बुँदा यसको नैतिकता हो है भन्ने बुझ्नुपर्दछ र उहाँहरूले त्यो बुझेर मात्रै भएन, त्यसको प्रयोग पनि गर्नुपर्दछ, जस्तो तपाईँको चाहिँ नि केपी ओलीले नेपाली जनताको पेटलाई कहिले पनि सम्बोधन गर्दैन, त्यो अब बुझाइराख्नु पर्दैन।
हजुर
माधव कुमार नेपालले कसका लागि सम्बोधन गरेका रहेछन्, कसका लागि 15-16 वर्ष पार्टी प्रमुख भएर छन्, कसको लागि नेकपा माले नेकपा एमाले गठन गरेका रहेछन्, अब नेपाली जनताले त्यो विषयमा छलफल गर्नु हुँदैन। शेरबहादुर देउपाले कसका लागि गरेका रहेछन्, प्रचण्डकी छोरीलाई र त्यो भुलगो छोरीलाई एकचोटि हेरेर अब प्रचण्डले कसका लागि राजनीति गरेका रहेछन् भन्ने कुरा नेपाली जनताले अब एउटा चाहिँ के अरे तपाईँले चाहिँ हामीले त्यो पिठो र भुस चाल्नुहुन्छ नि, हो त्यो उहाँको नेपाली जनताको दिमागले त्यो चाल्न सक्ने अवस्था विद्यमान नहुन्जेलसम्म प्रश्नको उत्तर त्यही हो, अघि तपाईँले भने जस्तै हो।
हजुर।
तर अब नेपाली जनताको बन्नका निमित्त नेपाली जनताले भुस र पिठोको बिचको भिन्नता स्थापित गर्नुपर्दछ, छुट्याउनुपर्छ, नम्बर 1।
परिवर्तन हुनको लागि अथवा सुन्दर शान्त नेपाल बन्नको लागि जनताहरूलाई के सुझाव दिनुहुन्छ त? छुट्याउनु पर्यो। हजुर
अब छुट्याइसकेपछि निस्किने परिणाम चाहिँ के हो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन प्रणाली वा राष्ट्रसत्तात्मक शासन प्रणाली हो।
अब गणतन्त्रको बारेमा चर्चा गरिराख्यो भने या त्यो मानसिक रोगी हो, या अवसरवादी हो, या अपराधी हो भन्ने कुरामा विवाद रहेन। किनभने यो के अरे 15-20 वर्षको जुन अभ्यासले त्यो कुरा स्थापित गर्यो, त्यसलाई एकातिर र अर्को सुन्दरताको राष्ट्रसंस्थात्मक शासन प्रणालीमा भएको शासकीय योग्यताको प्रश्न, शासकीय नैतिकताको प्रश्न, अनि भ्रष्टाचारको रेसियोको सन्दर्भमा, तस्करीको रेसियोको सन्दर्भमा, व्यभिचारका रेसियोको सन्दर्भमा तुलनात्मक रूपमा अब नेपाली जनताले अध्ययन गर्ने र त्यसलाई अत्यन्त शान्तिपूर्ण ढङ्गबाट निर्वाचनबाट मतदान गर्ने। अनि के अरे तपाईँको काङ्ग्रेस एमाले र माओवादीको अपराधतन्त्रका विरुद्धमा त्योभन्दा महाअपराधतन्त्रका पहरेदारहरूलाई मतदान गर्नु भएन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको विषय सन्दर्भमा आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि अझ त्यहाँभन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि महाअपराध भिड, अपराधतान्त्रिक भिड छ त्योभन्दा पछाडि, त्योभन्दा पछाडि जस्तो अहिले चर्चामा भइराखेका छन् नि, केही चर्चामा तपाईँहरू पनि कहिलेकाहीँ नाम लिनुहुन्छ, म त होइन, त्यो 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 त त्यही त्यो ढङ्गले बुझे पनि हुन्छ, मैले त्यो नाम त लिन चाहिनँ, तर त्यो ढङ्गले बुझे पनि हुन्छ।
ए फेरि आउँदैछ नयाँ, कतै बालेन हर्क साम्पाङ दुर्गा परसाईहरूको नाम जोड्नु भएको त होइन नि? हजुर,
त्यस कारणले
देश बनाउँछु भन्ने मान्छे कसरी अपराधी डाक्टर साहब?
होइन, त्यो त जमिन रवि लामिछानेले देश बनाए,
बनाउन खोजेका थिए तर बनाउन दिएनन् नि,
होइन त्यो योग्यताले बन्दो रहेछ, त्यो योग्यताले बन्छ।
बनाउन त खोजेका थिए।
प्रधानमन्त्री बन्ने के रहेछ? म गृहमन्त्री भएँ, मलाई गृहमन्त्री भनेको के हो भन्ने थाहा छैन। अहिले त्यही प्रश्न फाइल बाहिर निकालिदिन्छु भन्ने प्रश्न नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जाको व्यक्तिले बोल्छ कि बोल्दैन? एकचोटि तपाईँले आफैले सोधेर प्रश्न गर्नुहोस् न। त्यो योग्यताले मुलुक बन्छ कि बन्दैन? त्यो योग्यताले बैङ्क एकातिर छ, ऋण एकातिर छ, बैङ्क र ऋणको बिचको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन?
ए
एकातिर कलोवाद छ, कलो छ, एकातिर भुसिया कुकुर छ, यी दुईटाको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन?
हजुर
एकातिर टोरीवादी छ, शून्यवादी, ज्ञानको शून्य, अर्कोतिर के छ भन्नुहुन्छ भने सबै नक्कली छ, यी दुईटाको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन? त्यस कारण हामीले चाहिँ के हो भन्नुहुन्छ भने सबभन्दा पहिला चिज विषय के हो भने नेपाली जनताको विवेकले चालनाबाट, बुद्धिबाट, क्षमताबाट, चालनाबाट नैतिकताको पृष्ठभूमिमा निस्केको यो नेतृत्व हो कि होइन भन्ने यकिन गर्न जुन दिनसम्म सक्दैन त्यही दिनसम्म तपाईँको र हाम्रो गति यही हो। पहिलो विषय।
हजुर
दोस्रो विषय, राष्ट्रसंस्थात्मक शासन प्रणाली जुन दिनसम्म यो मुलुकमा हुँदैन त्यस दिनसम्म चाहिँ के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालित्व गरेर दलालित्वको जगमा जुन शासन गर्ने विधि रहिरहन्छ र राष्ट्रसंस्थात्मक शासन प्रणाली हुँदैन त्यही दिनसम्म यही अपराधतान्त्रिक शासन क्रियाकलापहरू राज्यबाट प्रवाहित हुन्छ। त्यो विषय पनि नेपाली जनताले बुझ्नुपर्दछ। त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता भयो। जब राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना हुन्छ त्यो दिनबाट नै अनि मुलुकको पुनः के अरे तपाईँको चाहिँ त्यो यही व्यवस्थाको निरन्तरता, यही व्यवस्थाको संरचनाहरू निरन्तरता पाउने सम्भव छैन।
हजुर
त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने कर्मचारी तन्त्रको पनि पुनः संरचना हुनुपर्दछ, कर्मचारीहरू नैतिकताका जगमा उठेका हुनुपर्दछ, सेना र प्रहरी पनि त्यो जगमा उठेको हुनुपर्दछ।
हजुर।
त्यस कारणले राज्यको के अरे स्थायी अस्थायी सत्ता मात्रै होइन, स्थायी सत्ता पनि के हुनुपर्छ, पूर्ण रूपमा पुनः संरक्षित हुनुपर्छ र यो गणतान्त्रिक शासन प्रणालीमा भएका सबै अपराधजन्य क्रियाको छानबिन हुनुपर्दछ। अनि त्यो भइसकेपछि त्यसको परिणाम आइसकेपछि मुलुकमा चाहिँ सुख, शान्ति, समृद्धि, सुशासन र विकासको चाहिँ प्रारम्भ हुन्छ। हामीले अनैतिकताबाट विकासको परिकल्पना गऱ्यौँ भने हामी जतिको मूर्ख चेतनहीन कोही पनि हुँदैन। चरित्रहीनबाट के अरे तपाईँले पनि बाख्रा चोरबाट सुशासन स्थापना हुन्छ, घडी चोरबाट सुशासन स्थापना हुन्छ, सहकारी ठगीबाट के अरे सुशासन, मेन पावर दलालबाट चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे सुशासन स्थापना हुनसक्छ, त्यो होइन। अब विषय के हो भने नैतिकता चाहिँ राजनीतिको संसदीय व्यवस्थामा, फेरि संसदीय व्यवस्थामा नैतिकता भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय हो।
त्यसो हो भने डाक्टर साहबले को यो अन्तर्वार्ता सुनेर फेरि ती जनताहरूले जसले यो प्रश्न राखेका थिए तिनीहरूलाई लाग्दो राजतन्त्रात्मक प्रणाली भन्नुभयो, अब कुन दललाई भोट हाल्यो भने राजतन्त्रात्मक प्रणाली आउँछ?
अब हामी आउँदैछौँ, नेपाल एकता पार्टी आउँदैछ। मैले अत्यन्तै के अरे तपाईँको चाहिँ नि प्रष्टताका साथी किताब पनि निकालेका छौँ।
ए हजुर
यसमा हामीसँग चाहिँ हाम्रो विचार के हो, हाम्रो विचार के हो, हामीले हाम्रो विधान के हो, हाम्रो प्रतिबद्धताहरू के हुन् र हाम्रा घोषणापत्रहरू के हुन्।
हजुर
हामीले के भनेका छौँ तपाईँको भन्नुहुन्छ भने राजनीतिक सेवा हो भनेका छौँ।
हजुर।
कुनै पनि राजनीतिक पदमा बसेर राज्यको तलब खाने मान्छे मुलुकको शासक हुन सक्दैन,
ए, तपाईँहरूको पार्टी भोलि सरकारमा गयो भने, तपाईँहरूको पार्टी आयो भने कसैले तलब खाँदैन?
खाँदैन। म फिडेल कास्ट्रोको एउटा महान कम्युनिस्ट नेता फिडेल क्यास्ट्रोले त्यो अहिले भन्यो भने व्यङ्ग्यात्मक के अरे तपाईँको चाहिँ अर्थ लाग्छ त्यसले, यसले व्यङ्ग्य गर्यो भन्छ।
हजुर।
उनले के भनेका छ, कम्युनिस्ट भएर राज्यको मानु खाने भनेको जुका हो भनेका छ।
अहिलेका कम्युनिस्टहरू त डबल खान्छन्।
अहिलेका कम्युनिस्टले के गर्छ, फिडेल क्यास्ट्रोले भनेको त्यो हो, राज्यको मानु खाने, राज्यको मान सम्मान देखाउने, कम्युनिस्ट भनेर राज्यको मान सम्मान लिने र राज्यको मानु खाने व्यक्ति भनेको जुका हुन् भनेर भनेका छन्, उडुस हुन् भनेका छन्, हाइनो हो भनेका छन्।
हजुर
त्यस कारणले हामीले त्यो दृष्टिकोणलाई मनन गऱ्यौँ।
हजुर
म कम्युनिस्ट होइन, मलाई कम्युनिस्ट बन्न लाज लाग्छ, किनभने म कम्युनिस्टको त्यो विचार भनेको अप्रजातान्त्रिक विचार हो भन्ने के अरे दृष्टिकोण राख्दछु।
हजुर।
त्यस कारणले मैले के भन्यो भने राजनीति भनेको सेवा हो, हामी देश र जनताका निमित्त सेवा गर्न आएका हौँ। हामीले पार्टी स्थापना गरेका छौँ, हामीले सुरुवाती चरणमा छौँ, विचारको धरातल निर्माण गर्दैछौँ, विचारको धरातल निर्माण गर्दैछौँ। यही विचारको बिम्बबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ। तर त्यो राष्ट्र संस्थात्मक प्रणाली गणतन्त्रवादीले भने जस्तो होइन, नवगणतन्त्रवादीले भने जस्तो पनि होइन। गणतन्त्रवादी भन्नेले मैले काङ्ग्रेस, एमाले, माओवादी र रासोपालाई भने, अनि नवगणतन्त्रवादी भनेर कसलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र केही अभियन्ताहरू जो तपाईँको चाहिँ हन्डीवाल पनि भन्छु म, हन्डीवाल निर्वाचनको ठ्याक्कै अघिल्लो मितिमा अघिल्लो दिन चाहिँ काङ्ग्रेस, एमाले, माओवादी हुने, निर्वाचन सकिएपछि फेरि राष्ट्रिय झन्डा बोकेर चाहिँ राजावादी हुने।
नवगणतन्त्र। हजुर।
ती हन्डीवाललाई पनि मैले के भने भन्नुहुन्छ भने अब हामी त्यो तरिकाबाट चाहिँ अगाडि बढ्दैछौँ र राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना कुन विधिबाट गर्ने, स्थापना भइसकेपछि प्रत्येक चरणमा निर्वाह गर्नुपर्ने भूमिका पनि हामी अत्यन्तै स्पष्ट छौँ। त्यस कारणले हामीलाई विश्वास गर्नु, नेपाली जनताले विश्वास गर्यो भने यो मुलुकमा सुशासन स्थापना गर्छ।
त्यसो हो भने डाक्टर साहबको नेपाल एकता पार्टी कहिले जनताहरूले सुन्न जान्न चाहन्छन्, के हो यो, यसको विधान के हो, यसले के काम कसरी गर्छ भनेर जनता कहाँ चाहिँ कहिले पुग्छ तपाईँहरूको विधान?
होइन, हामीले यसमा प्रष्ट रूपमा हामीले पब्लिस पनि गरिसक्यौँ। यो पब्लिस दस्तावेज हो, यो सार्वजनिक भएको दस्तावेज हो।
ए हजुर हजुर
अनि हामीले यसमा लेखिएका, जस्तो म तपाईँले भने हरेक चिजको जग खोज्ने मेरो व्यक्तिगत नेचर छ।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई त्यसले अवलम्बन गरेको कुन नीति, कुन विचार अन्तर्गत राख्दछ, एक सेन्टेन्स, सिङ्गल सेन्टेन्स लेखेको देखाओस् त।
तपाईँहरूले लेखेर दिनुभएको छ त?
हामीले के भन्यौँ भने यो मुलुकका सन्दर्भमा राजा बिना राष्ट्रियताको परिकल्पना गर्न सकिँदैन।
तपाईँहरूले राजालाई जानकारी गराउनु भएको छ, हामीले नेपाल एकता पार्टी खोल्यौँ, विधान यो, विधि यो, यसले चाहिँ राज संस्था यसरी निर्माण गर्दछ र हामी चाहिँ चुनावमा गएर राज संस्था स्थापना गर्छौँ भनेर जानकारी दिइसक्नुभयो?
आजको होइन, यो हामी होइन, हो, होइन होइन, त्यो विषय होइन। मलाई विश्वास के लाग्दछ भने राजा तपाईँका दुईटा आँखा मात्रै हुँदैनन्, राजाका हजारौँ आँखा हुन्छ, राजाका हजारौँ कान हुन्छ,
हजुर। ए, राजाले आफै थाहा पाउन् जस्तो लाग्छ तपाईँलाई?
राजाका मुख मात्रै एउटा हो, राजाको मुख मात्रै एउटा हो, राजाका कान, राजाका आँखा, राजाको दिमाग त्यो हजारौँ लाखौँ हुन्छ।
हजुर हजुर।
त्यस कारणले उहाँले यसको विषयमा थाहा छ भन्ने मलाई विश्वास छ। यदि नभयो भने हामी अत्यन्तै छिटो यो बुकलेट चाहिँ श्री 5 महाराजधिराज समक्ष पठाउने तयारीमा छौँ।
ए हजुर
त्यस कारणले हामीले अब चाहिँ यो मुलुकमा हामी राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ, तर हन्डीवालाबाट होइन, नवगणतन्त्रवादीबाट होइन, तपाईँ हामी जस्ता मान्छेबाट, जसको चेतना नयाँ छ, जसको चेतना शुद्ध छ, जसको चेतना नैतिकताको के अरे त्यो रस भरिएको छ, नैतिकताको बल भरिएको छ, त्यसका आधारबाट राष्ट्र संस्थात्मक शासन प्रणाली चाहन्छौँ, तर आतङ्कवादको उप प्रधानमन्त्री हुन्छौँ भन्ने हामी त्यो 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 लेभलको त्यो हाइना प्रवृत्तिको चाहिँ राजनीति गर्दैनौँ।
हजुर।
त्यो हाइनाले मात्रै गर्छ, शिकार बाघले गर्छ, चोरेर ल्याएर लुटेर ल्याएर के के अरे त्यसको चाहिँ कलो खाएर हामी त्यसरी बस्दैनौँ।
हजुर। अन्तिममा डाक्टर साहब, नेपालमा अहिले डिजिटलाइजेसन र एआई प्रविधि भित्रिए लगतै सार्वजनिक पद धारण गरेका व्यक्तित्वहरू, नायिकाहरू जस्तै एलिना चौहानको, समीक्षा अधिकारीको कमेन्ट गरेर जथाभावी लेख्ने कार्य भयो र पछिल्लो समय आक्रामक रूपमा उहाँहरू पनि आउनुभयो। नेपालमा डिजिटल प्रविधिको विकाससँगै देखिएका साइबर अपराधहरू र त्यसको नियन्त्रणका लागि आवश्यक कानुनी सुधारमा तपाईँको धारणा के छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने हामी कहाँ कानुनको आधुनिकीकरण हुनु हुँदैन भन्ने मेरो दृष्टिकोण होइन, तर अहिलेको जुन सन्दर्भ छ नि, अहिलेकै सन्दर्भलाई पनि सम्बोधन गर्ने हामी कहाँ पर्याप्त के अरे कानुनहरू छ।
हजुर हजुर डाक्टर साहब। हजुर
अहिलेको कानुनले पनि ती क्रियालाई सम्बोधन गर्न सक्छ।
हजुर
गाली बेइज्जतीका प्रश्न छन्, के अरे तपाईँको साइबर अपराध सम्बन्धी एउटा कानुनको सानो प्रबन्ध छ, व्यवस्था छ। यसैबाट पनि यी विषयलाई सम्बोधन गर्न सकिन्छ। र अर्को विषय यहाँले भनेको एउटा विषय के छ भन्नुहुन्छ भने, जब हिजो मोबाइल थियो, मोबाइललाई मात्रै सम्बोधन गर्यो, कम्प्युटर थियो, कम्प्युटरलाई मात्रै सम्बोधन गर्यो। अब त्यो मोबाइललाई पनि सम्बोधन गर्ने र एआईलाई पनि सम्बोधन गर्ने गरी चाहिँ त्यो कानुन आउनु जरुरी छ।
हजुर
तर अहिले त्यो तपाईँले जुन चर्चा गरिराखेका जुन इभेन्ट्सहरू, घटनाहरू छन् नि, यी घटनाका सन्दर्भमा सम्बोधन गर्ने अहिले पनि कानुन पर्याप्त छ।
हजुर।
र मुख्य समस्या चाहिँ यहाँ केनेर हो भन्नुहुन्छ भने, कहाँनिर हो भन्नुहुन्छ भने, कानुन कार्यान्वयन गर्ने निकायको असक्षमता, निर्बलता, अयोग्यताका कारणले गर्दाखेरि यसले चाहिँ यो सामाजिक सञ्जालमा के अरे वाद विवादको प्रश्न, गाली बेइज्जती हुन सक्छ।
अन्तिम प्रश्न डाक्टर साहब, नेपालमा कानुनी प्रणालीमा पारदर्शिता र जवाफदायिताको अभाव र त्यसको समाधानका लागि आवश्यक कदमहरू तपाईँको सुझाव के छ? किनकि कानुनमा पीएचडी गरेको कारणले डाक्टर साहबलाई मैले यो प्रश्न सोधेँ।
होइन, एक नम्बर न्यायाधीशको नियुक्ति लोकसेवा आयोगको मापदण्डबाट हुनुपर्दछ।
हजुर। ए, अब टीका लगाएर न्यायाधीश हुने होइन।
नम्बर 1, टिके होइन, दलाल भएर पनि होइन, टिके भएर पनि होइन।
यो प्रणालीको अन्त्य कहिले होला डाक्टर साहब?
यसले अब चाहिँ होइन न, त्यो त हाम्रो एजेन्डामै राखेका छौँ हामीले, त्यो मात्र राखेनौँ। गणतान्त्रिक कालमा मुद्दाको अन्तिम भइसकेका सबै मुद्दाको हामी परीक्षण गर्छौँ र राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्दै भइसकेपछि ती सबै मुद्दाको एकचोटि परीक्षण गर्छौँ,
फेरि रिपिट, फैसला भइसकेका मुद्दाहरूलाई पनि दोहोऱ्याउनुहुन्छ
मुद्दाहरूको पनि परीक्षण गर्छौँ, गर्नुपर्दछ। अहिले यति ठुलो, सुन्नुहोस्, होइन न, यत्रो ठुलो चाहिँ नि के अरे तपाईँको चाहिँ यो न्यायका सम्बन्धमा प्रश्न खडा भएको छ, प्रश्न खडा भएको छ, जो प्रश्नलाई सम्बोधन गर्ने राज्यको कर्तव्य हो।
भनेपछि अहिलेका न्यायाधीशहरू त जेल जान सक्छन् डाक्टर साहब। हजुर
प्रजातान्त्रिक क्या राज्यको, लोकतान्त्रिक राज्यको, विधिको शासन स्थापित भएको राज्यको, मानव अधिकारको सम्मान गर्ने राज्यको, नागरिक सर्वोच्चता स्थापित भएको राज्यको त्यो संवैधानिक र कानुनी कर्तव्य हो। त्यस कारणले गणतन्त्रका सबै विषयको परीक्षण गर्छौँ भनेका हौँ हामीले। एउटा न्यायको विषय मात्र होइन, आग्रह, पूर्वाग्रह र प्रतिशोधको पनि परीक्षण गर्छौँ। त्यस कारणले त हामीले भन्यौँ हामीले राज्यको पुनर्संरचना गर्छौँ। त्यस कारणले यो न्याय पद्धतिको सन्दर्भ मात्र होइन, गणतन्त्रका सबै विषयको के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीले परीक्षण गर्छ। त्यो दिन आउँछ एक दिन। खैर अलि ढिलो चाँडो भन्ने कुरा विभिन्न फ्याक्टरहरूले यसमा भूमिका निर्वाह गर्छ।
हजुर।
त्यस कारणले चाहिँ नि के छ भन्नुहुन्छ भने सुधारको प्रक्रिया संरचनाबाट हुनुपर्दछ। त्यस कारणले विद्वानहरूले के भन्यो भने डिस्ट्रक्चरलिजम भन्ने पनि हुन्छ, डिसकन्स्ट्रक्सनिजम भन्ने पनि हुन्छ, ध्वस्तवाद। यो गणतन्त्रात्मक शासन प्रणालीको पूर्ण रूपमा ध्वस्त भइसकेपछि अब संरचनावादको निर्माण हुन्छ। त्यस कारणले हामीले राष्ट्रसंस्थात्मक शासन प्रणाली त्यसै भनेका होइनौँ। गणतन्त्रको अन्त्य र राष्ट्र संस्थाको पुनर्स्थापना भन्नुको अर्थ भनेको के हो भने यो राज्य प्रणालीलाई पूर्ण रूपमा ध्वस्त भइसकेपछि संरचनागत रूपमा शून्यबाट हामी सुरुवात गर्छौँ भनेका हौँ। संविधान त्यो प्रकृतिको निर्माण गर्छ, शक्ति पृथकीकरणको स्थापित गर्ने, शासन प्रणालीको के अरे स्थापित गर्ने, राज्य प्रणालीका स्थापित गर्ने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार विभाजन र सन्तुलनका प्रश्नका विषयमा जनता कुन ढङ्गबाट के अरे सार्वभौम सत्ता छ हुन्छन् भन्ने कुराको पुष्टि गर्ने। त्यस कारणले हामीले संविधानबाट सुरुवात गर्छौँ, कानुनबाट सुरुवात गर्छौँ, त्यो कानुनको कार्यान्वयन गरेर गर्छौँ र कानुन कार्यान्वयन गर्ने निकायको पनि पुनर्संरचना गरेर प्रक्रियालाई चाहिँ आरम्भ गर्छौँ।